डोना थापा।
मेरो त्यही कन्ट्रोभर्सीबाटै चिन्छु।
बेबो?
बेबो लास्ट दामी। उसको झन् त्यो मैले त्यो हाम्रो साइग्रेस पोखरेलकोमा सुने होइन कहानी, लास्टै स्ट्रगल गरेर आएको रहेछ क्या ऊ चाहिँ।
अहिलेको टाइममा नेपालको नम्बर 1 भ्लगरको रूपमा बेबोलाई लिँदा के फरक पर्ला?
अहिलेको टाइममा लेडी भ्लगर कि हुन्छ, बेबोलाई लिँदा नि राम्रै हुन्छ, बेबो बवाल, किनकि उसको भ्युज कन्सिस्टेन्सी छ क्या।
रेडी। हानी होइन त घोषलाई?
हजुर, रोस्ट हाने।
रोस्ट हानी, मजा आयो।
जुन मैले सेकेन्ड पार्ट हालेँ त्यसमा चाहिँ मैले दह्रो गाली खाइरहेको छु कि, त्यसमा चाहिँ आमा बहिनीकै गाली धेरै खाइरहेको छु। अनि तेरो आमालाई बेच, तेरो बहिनी दिदीबहिनीलाई यस्तो गर भन्नुहुन्छ। ए बाबा, मैले एआई भिडियो बनाएर हालेछु र त्यो रोस्ट भनेको जे छ त्यसैलाई मैले कमेन्ट्री रोस्टिङ पो गरे हो त। नेपालले त्यो गेम हार्दाखेरि म यति विधि विक्षिप्त भएको कि त्यो बेला मैले 3टा बियर खाएको हो कि।
यो बिचमा जात ल्याइदिइहाल्ने क्या फेरि है, धर्म ल्याइदिने।
समाजमा त जातको ट्याग ल्याउने, धर्मको ट्याग ल्याउने, यसैले त राजनीति गर्न पाइरहेछन् नि त हाम्रो देशमा। जुन किसिमको मेहनत हुन्छ नि, लास्टै मेहनत गर्नुपर्छ मैले, त्यो अनुसारको पैसै हुँदैन क्या। पैसा नभएपछि किन यो फिल्डमा आएछु जस्तो लाग्छ। पैसा नै ठुलो हो क्या, पैसाले जे चिज पनि किन्न सकिन्छ, भाँडाको माया नि किन्न सकिन्छ, एकछिन माया दिन्छन्, अब आवश्यकता परेपछि त किन्न परेन।
किन्नुहुन्छ?
छोरा मान्छे भनेको हेपिएका जात हो जस्तो लाग्छ क्या मलाई, समाजले हेपिएका तिरस्कृत गरेका जात हो जस्तो लाग्छ। तपाईँले पैसा नकमाउनु त कसैले गन्छ तपाईँलाई?
हर्क सम्पाङ।
बबाल। हर्क साम्पाङ र मैले नर्थ कोरियाको के अरे हाम्रो किमजन र हर्क साम्पाङ मलाई एउटै लाग्छ क्या।
किङ। ब्रेकअप काण्ड के हो जिन्दगीमा?
ब्रेकअप भनेको आफ्नो स्वार्थ पुरा नहुनसम्म रिलेसनमा बस्नु हो, स्वार्थ पुरा भइसकेपछि ब्रेकअप हो।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
ग्यास्ट्रिकदेखि क्यान्सर किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।
जाम।
जम।
कहाँ जाने?
अब सुरु गरौँ।
गरौँ है।
हुन्छ,
हाम्रो भेट धेरै पछि,
एकदम धेरै पछि भनौँ, तर त्योभन्दा अगाडि जे होस् भेटघाट भइरहेको थियो।
ग्लोबल हुँदा भेट भयो हाम्रो।
ग्लोबलमा चाहिँ प्रोफेसनल्ली रूपमा भेट भयो
त्यसपछि आज
आज।
झर्नालाई कसरी याद गर्नुहुन्छ?
अय्या, यो त अति भएन र।
कसरी गर्नुहुन्छ?
तपाईँले त्यो स्टोरीमा चाहिँ मलाई ट्याग नगर्नु है भन्ने कुरा याद छ, त्यही भएर भन्दिनँ।
के भने मैले त्यस्तो?
त्यसमा तपाईँ पनि पर्नुभयो नि त, त्यही भएर।
मैले त्यस्तो भने?
मैले भिडियो बनाएको थिएँ त्यति बेला चाहिँ तपाईँले मलाई स्टोरीमा ट्याग नगर्नु है भनेर भन्नुभएको थियो, त्यही भएर त्यो चाहिँ अलिक पर्दा पछाडिको कहानी हो। झर्नालाई चाहिँ अहिले नसम्झौँ हामीले, फेरि झर्न थाल्छ।
यो चस्मा लगाउने सोच कसरी आयो?
हजुर, यो चाहिँ मैले यत्तिकै जोस आफूलाई कसरी फन्नी देखाऊँ भन्ने तरिकाले सोचिरहेको थिएँ। अनि त्यसपछि एक्सपेरिमेन्ट गर्दै गएँ कि बजारमा हेरेँ, यसो एउटा बच्चाको चस्मा लगाइदिउँ न कस्तो देखिँदो रहेछ भनेर भनेको, लगाइदिइहालेँ, सबैलाई राम्रो लाग्यो कि। चस्मातिर मात्रै ध्यान भयो कि, चस्मा बिना त मेरो आइडेन्टिटी नै छैन, मान्छेहरूले चिन्दैनन् के, चस्मा लगायो भने चाहिँ चिन्छन्, तर चस्मा लाएन भने चाहिँ चिन्दैन कसैले पनि।
चस्मा चाहिँ आइडेन्टिटी भयो।
आइडेन्टिटी नै भनौँ।
यही चस्मा यही पाउँछ फेरि यो भाँचियो अथवा हरायो भने?
पाइहाल्छ नि बजारमा, कति पाउँछ पाउँछ, बच्चाको चस्मा त हो, म बुढो बालकले लान्छु।
सोच कसरी आयो रोस्टिङ गर्ने भन्ने?
यो मैले पहिल्यैदेखि यस्तै रोस्टिङहरू गर्थेँ, साथीभाइहरूसँग बस्दा पनि अब भनौँ न साथीभाइहरूलाई पनि बिल्ला हान्ने त्यस्तो गरिरहेको थिएँ। अनि त्यो गर्दा गर्दै गरौँ न त रोस्टिङ नै, मलाई यस्तै नै रमाइलो लाग्छ, त्यही भएर त्यो गर्दा गर्दै भएको हो क्या।
ओके, बानी भएको यो
बानी, रोस्टिङ गर्ने बिल्ला हान्ने बानी भएर।
जुन तपाईँको आफूले परिचय दिनुहुन्छ नि आफ्नो, त्यो वेमा चाहिँ दिनु न।
Hello everyone, it's your boy Jhyakne roaster PY Amrit. फेरि पनि आइसकेको छु म आज रञ्जित पोडकास्टमा र सबैजनालाई स्वागत छ आजको यो पोडकास्टमा।
यो झ्याक्ने चाहिँ किन राख्या?
यो ठ्याक्क सिलुले पनि त्यहाँ ओए झ्याक्ने भनेर भनिरहेको हुन्थ्यो, त्यही भएर चाहिँ मलाई पनि त्यो शब्द चाहिँ अलिक क्याची लाग्यो कि, त्यही भएर झ्याक्ने रोस्टर राखिदिएको कि।
ओके, भनेपछि सिलु तपाईँको आइडल हो?
अब के भन्ने, सिलु दिदीले अब धुलो खेलाउँदा, हामीले धुलो खेलाउँदा सिलु दिदीले अब खेलाउनुहुन्थ्यो।
सो आइडल हो?
होइन, त्यस्तो मेरो आइडल कोही पनि छैन।
कोही हो, कोही त होला नि त।
मैले त्यस्तो आइडल नै भनेर चाहिँ कसैलाई नै मानेको छैन, तर मलाई चाहिँ रकी मनपर्छ केजिएफको, ऊबाट नै इन्सपायर भएर मैले यो दारी कपालहरू पालेको, लास्ट मनपर्छ। जिन्दगीको एक टाइम चाहिँ त्यो मान्छेलाई चाहिँ भेट्छु जस्तो चाहिँ मनमा आउँछ कि, जसरी पनि भेट्नुपर्छ जस्तो लाग्छ कि।
जसरी पनि भेट्नु पर्यो, सम्भव छ?
खै अब हेरौँ, भाग्यले कता कता जुराउँछ।
जस्तो रोस्टिङ आफैमा एउटा रिस्क चिज हो होइन?
लास्टै रिक्स
अझै माथि कतिपय ठाउँमा तपाईँले डबल मिनिङ लाग्ने कुराहरू पनि गरिराख्नुपर्ने हुन्छ होइन? कतिपय ठाउँमा चाँडा पनि बोल्नुपर्ने होला होइन? त्यो कुराले फ्यामिलीलाई, घर परिवारलाई कहिलेकाहीँ असर परेको छ या छैन?
पर्छ नि। जस्तो मैले कुन व्यक्तिलाई रोस्ट गरेको छु भन्ने कुराले डाइरेक्ट असर पर्छ कि। जस्तो मैले अब एकदम चलिरहेको मान्छेलाई, चर्चित मान्छेलाई रोस्ट गरेँ जसको चाहिँ फ्यान बेस एकदमै धेरै छ, अब तिनीहरूको अब फ्यानहरू आएर अब आमाको बहिनीको गाली दिने त्यस्तो गर्छन्, एकदम असर पर्छ नि।
त्यसले गाह्रो बनाउँछ है, हिट गर्छ है मनमा। अब त्यो हाम्रो
एकदम। अरू कुराले मलाई जे भने पनि मतलब लाग्दैन, मलाई जेसुकै भनुन् कि चोर भनुन् डाका भनुन् ठिक छ, उनीहरूले भनेर म हुने त होइन, तर आमा बहिनीको गाली चाहिँ नदिए हुन्थ्यो भन्ने लाग्छ। त्यसले गर्दा चाहिँ अलिकति कस्तो किन यो काम चाहिँ गरेछु जस्तो लाग्छ कि,
त्यसले चाहिँ अलिकति गाह्रो बनाउँछ है जिन्दगीमा।
मनमा अलिक चस्सा हान्छ कि।
अनि जस्तै तपाईँलाई व्यक्तिगत रूपमा त असर पर्यो पर्यो होइन, फ्यामिलीलाई जस्तै आमालाई बहिनीलाई चाहिँ उहाँलाई व्यक्तिगत रूपमा गाह्रो हुन्छ कि नै?
त्यस्तो उहाँहरूले त्यो कुरा चाहिँ फेस गर्नु परेको छैन। जस म चाहिँ भनौँ न कमेन्ट्सहरू अब लाइभहरू बस्दाखेरि त्यस्तो कमेन्टहरू आउँछ कि, त्यतिखेर चाहिँ आफूले डाइरेक्ट फेस गर्नु पर्दा चाहिँ नराम्रो लाग्छ, तर उहाँहरूले चाहिँ हेर्नुहुन्न, मैले चाहिँ नहेर्नु भन्छु।
ओके, जस्तै म आफै पनि तपाईँको घरमा गएर बसेको छु नि त होइन? अनि राम्रो फ्यामिली, दाइ अस्ट्रेलिया मेबी होइन, दाइ अस्ट्रेलिया अनि बाबा मम्मी सबैसँग म बसेको छु नि त होइन?
हजुर हजुर।
अनि त्यो एउटा अनुशासन देखेको छु त्यो घरमा होइन? अनि त्यो अनुशासनको घरको छोराले चाहिँ कहिले रफ वर्ड बोल्दाखेरि, डबल मिनिङ लाग्ने कुरा गर्दाखेरि छरछिमेको मान्छेले कुरा काट्दैन तेरो छोरा त्यस्तो भनेर?
त्यो भन्नुहुन्थ्यो मलाई सुरु सुरुमा गाली गर्नुहुन्थ्यो, ओइ केटा के यस्तो भिडियो बनाएको छस्, अलिकति फ्यामिलीले हेर्ने गर, अलिकति राम्रो गर। बाबाले चाहिँ के भन्नुहुन्थ्यो भने अलिक समाजमा सन्देश दिने खालको भिडियो बना न, के बनाएको यस्तो भनेर भन्नुहुन्थ्यो। मैले हजुरहरूको लागि कन्टेन्ट बनाएको होइन, मैले हजुरहरूको लागि बनाएको भए म आज यो स्टेजमा पनि पुग्थेन कि यो ठाउँमा पनि पुग्थेन। मैले चाहिँ सबै अरूले हेरुन् भनेर हो क्या। मान्छेले जति गफ हाने पनि भित्रभित्र लुकी लुकी त्यही चिजहरू हेरिरहेको हुन्छन् के, किन नहेर्ने, हेरिहालिन्छ नि, मजाले हेरिन्छ नि।
तपाईँ हेर्नुहुन्छ?
सबैलाई त्यो निड्स हो क्या एउटा, जसले यहाँ मुख छाड्छ मलाई धरो गाली गरे होइन, मेरो रोस्ट हेर्ने मैले क्यारेक्टर जुनहरूलाई रोस्ट गरिरहेको छु नि उसलाई गाली गरिरहेको छ, मलाई गाली गरिरहेको छ, तर लुकेर गएर उसले क्रोममा गएर हेरिरहेको हुन्छ क्या। सबै आदर्शवादी बन्न छ, सबैलाई एकदम डिसिप्लिन बन्नु छ, देखावटी के, फेरि वास्तवमा सबै त्यस्तै हो।
डोनाले भन्थ्यो कि ए डोनाले अलिकति गाह्रो छ क्या सम्बन्ध,
होइन होइन होइन, केही छैन केही छैन।
के छ केही बिचमा त अलिकति गाह्रो पनि भयो अरे नि त दुईजना बिच।
त्यो अलिकति उहाँको फ्यानले चाहिँ अलिकति मलाई म्यासेजहरू गरेर अब धम्की दिएको थिएँ, त्यही हो। त्यो कुराले चाहिँ अब सल्भ भयो। म चाहिँ के भन्छु भने क्रिएटर हामी बिचमा भनौँ न अलिकति म्युचुअल अन्डरस्ट्यान्डिङ भएर नै चलिरहेको हुन्छौँ। यो फ्यानहरू चाहिँ नजुझ्नु भन्छु कि म चाहिँ। क्रिएटरहरूको लडाइँमा किन जुझ्नु पर्यो? ओभरअल हामी एउटै सर्कलमा हिँडिरहेको हुन्छौँ, एउटै चेनमा हिँडिरहेको हुन्छौँ, हामी एक न एक दिन मिलेकै हुन्छौँ। अनि मैले रोस्ट गरेँ भन्दैमा त्यो व्यक्तिलाई म हेट गर्छु, मैले घिडाइ गर्छु, मनै पराउँछु भन्ने चाहिँ, मनै पराउँदिनँ भन्ने चाहिँ होइन कि। मैले जस कन्टेन्टको लागि मात्रै गरेको हो कि त्यो काम।
नेपालमा अझै रोस्टको अर्थ नबुझिया हो?
अहिले टिकटकले गर्दा चाहिँ अलिकति बुझ्छन् सबैले, चाहिँ भन्न खोज्छन् कि जे होस् रोस्टिङ गरेको हो, रोस्ट गरेछ यसले भनेर भन्छन्। पहिला पहिला एकचोटि मेरो इन्सिडेन्ट त के छ भन्दाखेरि मैले स्ट्यान्ड लिएर गएको थिएँ एउटा बारीमा लगेर भिडियो गराउँथेँ कि, त्यतिखेर मैले कमेडी भाइन्सहरू गराउँथेँ। त्यहाँनिर एकजना बुढो बाजे आएर, बाबु यो त अस्ति आएर अमिनले नापेर गइसकेका फेरि तपाईँहरू नाप्न आउनुभएको भनेर भनिरहेको थिएँ।
ए त्यस्तो नि भयो?
त्यस्तो भनेर होइन हामी भिडियो बनाएको नि भनेर भनेको थिएँ। अनि त्यसपछि बुझेनन् क्या। तर अहिले चाहिँ जसले पनि टिकटक बनाउँछ नि त, अहिले चाहिँ बाटोमा गएर भिडियो बनाउँदाखेरि टिकटक बनाएको हो भनेर भन्छन्। अब अँ भनिदिन्छु,
तर रोस्टको अर्थ अझै नबुझ्या हो?
बुझेनन्।
यो रोस्ट त पहिल्यै राणा शासनदेखि पहिले पुर्खौँ पुर्खौँदेखि चलिआएको चिज हो नि, तर मान्छेहरूले बुझेनन् क्या अझै पनि रोस्ट गाह्रो छ नि। यो हेर्नु न, कति सो रियालिटी सोहरूमा नेताहरूलाई रोस्ट गर्दा पनि कति हरेक कुराहरू कानुनी रूपमा झमेला बेहोर्न परिरहेछ नि त। मलाई चाहिँ अहिलेसम्म त्यस्तो केही भएको छैन, आगामी दिनमा पनि नहोस् भन्ने म एउटा यो प्रार्थना चाहिँ गर्छु। हेर अब यो फिल्डमा लागेपछि एक न एक दिन परिन्छ भन्ने चाहिँ अब ढुक्कै छु, ढुक्क चाहिँ छु।
ढुक्क चाहिँ छ। गाली खाने, गाली चाहिँ वाइल्ड खाने है तर
मैले त्यस्तो गाली भनेर मैले 90% चाहिँ सपोर्ट नै पाउँछु, 10% चाहिँ कोही कोहीलाई त अब उसको आफन्ती पनि हुन्छन्, साथीभाइ हुन्छन्, कोही पनि डाई हेड फ्यान त जसको पनि हुन्छ नि त, सनी लियोनी मिया खलिफा पनि डाई हेड फ्यान छन् नि त, जसको पनि हुन्छन् क्या, कोही कसै कसैले गाली गर्छ। तर म के भन्छु भने any publicity is good publicity के। मान्छेहरूले अहिले जस्तो चिजले पनि जस्तो तरिकाले पनि भाइरल हुन खोजिरहेको हुन्छन् कि, त्यही भएर चाहिँ अहिले चाहिँ छन् मान्छेहरू, कसैले मेरो भिडियोहरू रियाक्ट गरिदिनु पऱ्यो भन्छन्, कसैले मेरो मुभीहरूलाई सर्ट भिडियोहरूलाई रोस्ट गरिदिनु पऱ्यो बरु पैसा दिन्छौँ भनेर पनि भनिरहेको हुन्छन्। तर कोही कोही छ अडियन्सहरू जसले बुझ्दैनन्, तर केही छैन, बिस्तारै आउला नि सोच।
कहिले यस्तो पनि भन्छ कसैलाई रोस्ट गरियो अनि ओभर प्रेसर आएपछि त्यो भिडियो प्राइभेट गर्नुपर्ने, डिलिट गर्नुपर्ने।
त्यही डोना थापाको मात्रै हो भएको, अरूको त त्यस्तो भएन।
ए डोना थापाको केसमा चाहिँ भयो।
डोना थापाकोमा चाहिँ भयो।
के भएको थियो
त्यति बेला चाहिँ अब रोस्ट गरिहालेँ, अनि उनीहरूको पनि भनौँ न व्यक्तिगत प्रब्लम रहेछ, त्यो कारणले गर्दा चाहिँ अब मैले चाहिँ प्राइभेट गर्नु पऱ्यो कि। त्यसमा अब तपाईँले पनि त मलाई सम्झाइ बुझाइ गर्नुभएको नि त, यस्तो यस्तो छ, धेरै कुराहरू यहाँ नखोलौँ होइन, तर त्यो व्यक्तिगत कुराहरू त हामीलाई थाहा छ नि त। त्यो कारणले गर्दा हजुरको एक शब्द काट्न नसकेर मैले त्यसरी हटाइदिएको हो क्या।
ओके, डोना कस्तो लाग्छ सोधिहालौँ।
ठिक आफ्नो ठाउँमा कन्टेन्टको लागि हो सबैले काम गर्ने, मार्केटमा जे बिक्छ त्यही बिगाउने हो क्या सबैले। आफै हेर्नु न कति राम्रो गीतहरू छ, चल्छ चल्दैन नि त, तर नराम्रा नराम्रा गीतहरू कति छिटो भाइरल हुन्छ, रातारात भाइरल हुन्छ क्या। एउटा कुरा के भनिदिउँ भने मान्छेले हामी आफैले अल्गोरिदम बिगारिरहेछौँ के। राम्रो भिडियो हेर्नु, मोटिभेसनल, ल साथीहरू जिन्दगीमा तपाईँले पैसा कसरी कमाउने, जिन्दगीमा सक्सेस कसरी बन्ने भिडियो भने कसैले हेर्छ गतिलरी हेर्दैन। ए त्यो कराई लाउने कालो सालो लाउने, ए उनिया दुनियाँ हुन्छ नि उटपट्याङ गरेका त्यस्तो भिडियो चाहिँ पुरा वाच टाइम तपाईँले नि हेर्नुहुन्छ ध्यान दिएर, हो कि होइन? मैले नि हेर्छु। त्यसरी नै वाच टाइम बढाइदिन्छौँ। वाच टाइम बढाउने बित्तिकै अल्गोरिदमले त सजेस्ट गरिदिनु भयो अझै थुप्रै मान्छेहरूलाई। हो त्यही नराम्रो भिडियोहरू चाहिँ हामीले आफै नै प्रमोट गरिरहेको छौँ कि।
तपाईँ नि हेर्छु म पनि।
होइन, त्यो ढुक्क हेरिन्छ क्या, त्यो ढुक्कै हेरिन्छ, नराम्रो चिज नै हेरिन्छ।
काठमाडौँकैको लागि आउनुभयो?
काठमाडौँ यसो काम विशेष थियो, त्यही भएर भेटघाट साथीभाइ, तपाईँलाई पनि भेटघाट, अन्य साथीभाइहरूसँग नि अलिकति डिल थियो।
तर खुसी लाग्यो, धेरै चिज खान छोड्नु भएछ।
होइन, एक टाइममा गएर मैले रियलाइज गरेँ, मैले चाहिँ त्यस्तो चुरोट रक्सी भन्दा मतलब बियरहरू खान्थेँ, तर पनि त्यो खाएर पनि म बिरामी भएँ क्या, आफ्नो शरीरलाई सहेन, नसहिसकेपछि अनि मैले त्यो खान छोडिदिएँ। अनि अहिले चाहिँ म त्यो चिज नखाएर पनि रमाउन सिकिरहेको छु कि, लास्ट रमाइलो लाग्दो रहेछ, झनै म एकदम फ्रेस फिल गर्छु कि।
झर्नालाई हेरेर।
आज झर्नाको पानी बगा बगाइ गर्नुहुन्छ क्या हजुरले? रित्ताउने विचार छ।
सो
झर्नालाई चाहिँ यो पोडकास्ट नदेखाउनुलाई काट्नुलाई।
ब्रेकअप काण्ड के हो जिन्दगीमा?
ब्रेकअप भनेको आफ्नो स्वार्थ पुरा नहुनसम्म रिलेसनमा बस्नु हो, स्वार्थ पुरा भइसकेपछि ब्रेकअप हो।
कुनै पनि सम्बन्ध किन टुट्छ?
स्वार्थ पुरा भइसकेपछि, ठाउँ पाइसकेपछि सम्बन्ध टुट्छ।
तर प्रायः जस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ देख्छौँ छोरी मान्छे एकदम धेरै लोयल हुने अनि छोरा मान्छेले धेरै चिट गर्ने भन्छन् होइन, अथवा छोरी मान्छे चाहिँ कोही एकजना माथि टिकिराख्न सक्छ भने छोरा मान्छे चार पाँचजनासँग चाहिँ डेट गरिरहेको हुन्छ भन्छन्। तपाईँको केसमा के, तपाईँलाई के लाग्छ?
यो मैले तपाईँलाई यसमा भन्छु होइन, भगवान्ले यो पुरुष प्रजाति भनेको नै यति नराम्रो प्रजाति बनाइदिएका तपाईँले कुकुर हेर्नु, बिरालो हेर्नु, बोका हेर्नु,
अनि मलाई हेर्नु हो,
तिनीहरू केही शान्त स्वभावको गतिलो देख्नुहुन्छ, तिनीहरू कति हरामी माका हुन्छन्। त्यस्तै जस्तो हामी छोरा मान्छे पनि त्यस्तै हो क्या।
स्वभावै त्यस्तै हुन्छ सबैको। केटीहरू चाहिँ अलिकति शान्त स्वभावको हुन्छन्, लोयल हुन्छन्, तर खतरा खतरा भित्रभित्र हरिप चिट हानिदिएको नि हुन्छ नि केटीहरूले त, डेन्जर चिट हान्छन्।
है देखावटीमा त सोच हो क्या,
ए हरि पनि ड्युअल क्यारेक्टर देखाउँछन् कि केटीहरूले।
जस्तै म पोडकास्टमा एउटा बाहिर
होइन, तपाईँ एकदम गुड हुनुहुन्छ। लास्ट मिलनसार यो फिल्डमा चाहिँ म एकदम मिलेको मिलनसार मान्छे चाहिँ तपाईँ मात्रै हो क्या। म त्यस्तो घुलमेल हुन चाहदिनँ कि जो पाए त्यहीसँग।
यति यति तारिफले हिजोको बिल त अलिक पुगेन यार, अझै
अझ एकचोटि झर्नालाई भेट्न चाहिने हो कि झर्नाको नृत्य चाहिँ हेर्न पर्छ लास्ट हामी।
अडियन्सले झर्ना को सोच्नु होला, हामी हिजो झर्ना नआउन गएको थियौँ कि हामी। सो कुरा गर्दै थोरै माया कुरा गरौँ न एकैछिन। यो मायामा म अड्किन्छु कि जहिले पनि, माया के हो थाहा छैन क्या मलाई चाहिँ,
किन तपाईँले धोका पाउनुभयो?
थाहा छैन। त्यत्रो मेरो त्यो 3 मिलियन थियो मेरै पोस्टमा हालेको, मलाई पहिलोले किन छोडेर गयो, दोस्रोले किन छोडेर गयो भनेर हेर्नु भएन, हेर्नु भएन।
ओहो, त्यत्रो हनै लाइनबद्ध हनै मैले अलि बिर्सेँ जस्तो लाग्यो।
तर त्यहाँ बिल्ला चाहिँ के लाग्यो थाहा छ मलाई चाहिँ, मैले भनेको थिएँ कि पहिलो गर्लफ्रेन्डलाई चाहिँ धेरै केयर गरेँ होइन, उसलाई अनि पिन्जरामा राखे जस्तो भयो, उसले मलाई ब्रेकअप दियो होइन।
अँ अँ ए अँ अँ
दोस्रोलाई चाहिँ ल अन्त पहिलोलाई धेरै नै केयर गरेँ, फ्रिडम छोडिदिएँ, यता त वास्तै गर्दै रहेछ भनेर छोडेर गयो। कमेन्ट के आएको थियो थाहा छ, त्यहाँ तेस्रोले चाहिँ के भनेर छोडेर
तेस्रो त तेस्रो लिङ्गी परेर हो क्या।
सम्मान छ है सबैप्रति, फेरि त्यसलाई नेगेटिभ नलिनु होला कसैले पनि।
नेगेटिभ नलिनु, कमेडी मात्रै हो।
फेरि आज भोलिदेखि यहाँ कम्युनिटी वाइज आउनु होला, सबैजनालाई सम्मान छ, महिला पुरुष अथवा भनौँ न थर्ड जेन्डर जे भन्दा पनि हामी सम्मान स्वरूप छ होइन। शब्द उच्चारण मात्र गरिया हो, त्यो शब्दलाई नेगेटिभ नलिनु होला कसैले पनि। अघि ठ्याक्कै यहाँ कुरा हुँदै थियो हाम्रो, चिन्छौ भन्दा भाइले के भनेको थियो, भाइले के भनेको थियो हाम्रो क्यामेरालाई,
घोस्टको रोस्ट हानेर चिन्छु भने।
हानी होइन त घोषलाई
हजुर, रोस्ट हाने।
रोस्ट हानी, मजा आयो।
जे होस् राम्रो भयो, सक्सेस भयो, मेरो च्यानलभरिकै हिट भिडियो भयो, 2 मिलियन गएको छ, राम्रो भयो, दुइटैलाई फाइदा भयो
के छ त्यहाँबाट चाहिँ कस्तो प्रतिक्रियाहरू आयो अथवा कस्तो लाग्यो, रेस्पोन्स कस्तो आयो?
एकदम। त्यो पार्ट 1मा चाहिँ लास्टै राम्रो रेस्पोन्स आएको। जुन व्यक्तिलाई मैले रोस्ट हानेको थियो त्यो व्यक्तिबाट पनि एकदम राम्रो प्रतिक्रिया आयो, अडियन्सबाट नि राम्रो प्रतिक्रिया आयो। जुन मैले सेकेन्ड पार्ट हालेँ त्यसमा चाहिँ मैले दह्रो गाली खाइरहेको छु कि, त्यसमा चाहिँ आमा बहिनीकै गाली धेरै खाइरहेको छु। अनि तेरो आमालाई बेच, तेरो बहिनी दिदीबहिनीलाई यस्तो गर भन्नुहुन्छ। ए बाबा, मैले एआई भिडियो बनाएर हालेछु र त्यो रोस्ट भनेको जे छ त्यसैलाई मैले कमेन्ट्री रोस्टिङ पो गरे हो त। उसले आफैले भनिरहेको छ मलाई यो रोस्टले पचेन, पुगेन, फिलै आएन, पार्ट 2 बनाउनु पर्यो। उसले आफै भनिरहेको छ, उसको अनुरोधमा मैले बनाएको छु, हामी एकअर्कामा म्युचुअल अन्डरस्ट्यान्डिङ भएर बनाएको छौँ। अडियन्सहरू त्यसै जुधिराखन् के भन्ने, मैले केही भन्ने चुप्प लाएर बस्ने। आजभोलि त म तर्क गर्ने छोडिदिइसकेँ, सबैसँग बोलेर नहुँदो रहेछ के, कुनै ठाउँमा शान्त स्वभाव शान्त भएर बस्दा पनि राम्रै हुँदो रहेछ भन्ने मैले रियलाइज गरेँ।
मैले यदि याद गर्ने हो भने तपाईँले मलाई एउटा मेरै भिडियो मलाई पठाउनु भयो र मेरो फोटो हालेर हार्दिक श्रद्धाञ्जली हालेको, म जिउँदै मान्छेलाई मारे हो नि
अनि म त सक भएको के, मलाई फोन गर्नुपर्ने मरेको भए त किन यस्तो भयो भन्छु, हेर्छु, अनलाइन देख्छु, फेरि कस्तो कस्तो मान्छे हुन्छन् थेट।
होइन। त्यही त एउटा पोडकास्ट हेरेको भरमा अथवा एउटा क्लिप हेरेको भरमा होइन जिउँदै मारिन्छ क्या यहाँनिर होइन।
मार्छन् मार्छन्।
अनि मलाई लाग्यो त्यो बेला महसुस भयो सायद गलत फिल्डमा आयो कि, प्रश्न उठ्यो कि म आफैलाई चाहिँ कतै गलत फिल्डमा आएको हो कि म, अथवा पैसा कमाउनको लागि हो भने त म विदेश गएर पनि कमाउन सक्छु, कसैले मलाई जिउँदै त मार्थेन होला।
ए त्यो बेला त
ठिक छ, त्यो गरियो फिल्डमा, नबुझ्नेहरूले लेख्नुभयो आफ्नो ठाउँमा छ। म त्यो दिन फेरि सुटिङमा थिएँ क्या, तपाईँले पठाएको एक दिन अगाडि म सुटिङमा थिएँ होइन। सुटिङमा के हुन्छ, प्रायः कि फोन उठ्दैन होइन, अनि राति भइसकेपछि चार्ज नभएपछि फोन अफ हुन्छ। अनि त्यो मेरो फ्यामिलीले देखायो के हुन्थ्यो होला होइन।
त्यही त भने। अझै मेरो मम्मीले त झन् प्रेसरको औषधि खानुहुन्छ के, 2 टाइमको औषधि खानुहुन्छ। अब अलिकति केही सकिङ न्युजहरू सुन्दाखेरि गाह्रो हुन्छ के, झन् मेरो त्यस्तो गरिदिएको भए झन् कस्तो हुन्थ्यो होला, सोच्दैनन् कि मान्छेहरूले के भएको होला।
सोच्नु त शान्त स्वभावको कुरामा तपाईँले मलाई पठाउनु भयो, के गरेको यो, कसले के गरेको भन्नुभयो होइन। म तपाईँलाई के भने, गर्न दिनुहोस्, उहाँहरूको इथिक्सले त्यति नै गर्छ त्यति नै गरोस्। मैले केही भने भनेन होइन।
हुन त हो, केही भन्नु भएन।
अनि इभन मलाई त्यसपछि कन्टिन्यू ट्याग गरेँ क्या, लाइक त्यो मेरो सहनशीलता देखेर होला नि त। तर तपाईँहरूले त्यो चाहिँ के बुझ्दिनु भन्दाखेरि चाहिँ सहने मान्छे नि भित्र रिसाइरहेको हुनसक्छ। कुकुरले पनि के थाहा छ, कुटाइ खाँदासम्म सुरुमा सहन्छ के, I mean कस्तो लुक्छ अरे क्या होइन, अब मर्नुभन्दा टोक्नु बेस हो नि त, ऊ टोक्न झम्टिन्छ अरे क्या। त्यो बाध्य चाहिँ कसैलाई नबनाइदिनुहोस्।
तपाईँ बाघ हो के, दुई कदम पछि सर्नु भएको डराएर होइन के, झम्टिनलाई हो।
ए ल अब बिल सध्यो।
झम्टिनलाई है, ख्याल गर, जसले बनाएको हो त्यो भिडियो हटाइहाल।
होइन, हटाइसकेको छु बिचरा, हटाइसक्यो।
ए हटाइसके, ल गुड, राम्रो काम गरेछ।
त्यो कार्य नगर्नु, त्यो मेरो केसमा मात्रै होइन, मैले पल्साको पनि देखेँ क्या मैले होइन, पल्सालाई पनि हार्दिक श्रद्धाञ्जली भनेर लेखेको देखेँ।
ए
अनि जब कि मलाई थाहा छ पल्जीको मम्मीको अवस्था पनि, त्यो गर्दा के पाइन्छ र? पाइँदैन कि।
भ्युज लाइक
कुनै बेला समीक्षाको गरियो होइन, अस्ति फेरि एलनाको गरियो, त्यो राम्रो होइन, त्यो राम्रो हुँदै होइन। तर रोस्ट, मैले बुझेको रोस्ट भनेको चाहिँ सायद व्यङ्ग्य हो होइन, होइन, त्यो एउटा रमाइलोको लागि गरिन्छ जस्तो लाग्छ मलाई होइन।
व्यङ्ग्य हो, हो नि।
तर मलाई थाहा छ घोषले पनि त्यस्तो नेगेटिभली लिएको छ जस्तो मलाई लाग्दैन।
अह होइन नि, एकदम मजाले चिल पारामा। मैले चाहिँ अहिलेसम्म मैले रोस्ट जसलाई गरेँ नि, ऊ जस्तो राम्रो मान्छे चाहिँ अहिलेसम्म कोही पनि भेटेको छैन क्या मैले। लास्टै चिल के, ओपन माइन्डेड के, बालै छैन कि उसलाई। मैले रोस्ट हाने होइन, हाँसे उडाइदिए सक्यो, आफ्नो गतिमा हिँडिरहेको छ कि। त्यस्तो हुनुपर्छ कि मान्छे, खुट्टा तानिरह तानोस् न त, म आफ्नो बाटो हिँड्छु। उसले कति प्रगति गरिरहेछ, बुलेट बाइक किनेछ, हरेक चिजहरू आफूलाई लाइफमा चाहिने एउटा यस आराम सबै पुरा गरेको छ, के चाहियो त त्योभन्दा? त्यो कमेन्ट गर्नेले चाहिँ गरिरहेछन्, कुदाइरहन्, ए तैँले मेरो दिदीलाई किन रोस्ट हानिस्, किन यस्तो भनिस्।
तर
ऊ कहाँ पुगिसक्यो, म कहाँ पुगिसकेँ, तिम्रो कमेन्टै हान्नु बस्ने सधैँ। केही गर कि जिन्दगीमा, अटोमेसन गर, कन्टेन्ट क्रिएसन गर, पैसै पैसा छ,
फेरि त्यो कमेन्ट गर्ने आइडीहरू नि फेक आइडी हुन्छ क्या, रियल आइडीबाट आइडी त देखाइन्थ्यो नि त होइन।
पुरै फेक आइडी।
त फाइदा हो एक हिसाबले कमेन्ट नेगेटिभ आउनु पनि।
फाइदै हो, जति मान्छे उचाइमा पुग्छ त्यति उसका हेटर्सहरू आउँछन् कि। म त अहिले उचाइमा पुगेको कि जस्तो जस्तो लाग्छ, किनभने मैले महिनौँ पछि भिडियो हाल्दा पनि यति धेरै माया आउँछ कि कुरै नगरौँ। सेकेन्ड च्यानलमा बस त्यस्तै भ्युज आउँछ, मेन च्यानलमा नि त्यस्तै भ्युज आउँछ। यो अडियन्सप्रतिको माया मेरो लागि म व्यक्त गर्नै सक्दिनँ, कस्तो बवाल माया गर्नुहुन्छ, मेरो लागि त भगवानै हो क्या।
नेपालको नम्बर 1 रोस्टर को हो?
नेपालको नम्बर 1 रोस्टर अब खासमा त सब्सक्राइबर वाइज त बिग रोस्टर थियो पहिल्यैदेखि होइन, अहिले ऊ चाहिँ कन्टिन्युटी छैन, ऊ अहिले वेब सिरिजतिर काम गरिरहेको छ भन्ने सुनिरहेको छु मैले। अनि अहिले चाहिँ अब जे होस् रोस्टिङमै जलन भनौँ न, जलन, बिटी कान्छा, म रोस्टिङ अहिले मेन रोस्टर भनेर चिनिएका।
सब्सक्राइबरको हिसाबले कसलाई भन्नुभएको थियो
सब्सक्राइबरको हिसाबले त जलनकै छ राम्रो, अँ जलनकै छ।
अहिलेको टाइममा होइन? सो बिच कहिलेकाहीँ रोस्टर रोस्टर बिच पनि कहिलेकाहीँ भनाभन अथवा मनमुटाव हुन्छ? लास्ट टाइम भएको थियो?
बिक्कीसँग चाहिँ भएको थियो मेरो, जस्तो मैले डोनाको भिडियो हटाएँ नि, अनि उसले चाहिँ मलाई गाली गरिरहेको थियो, त मुत्वा रोस्टर, डरपोक रोस्टर, किन हटाइस् तैँले भिडियो, हाम्रो कम्युनिटीबाट बाहिर किन गइस् त, किन डराउनु पर्थ्यो, हामी स्ट्यान्ड लिन्थ्यौँ नि तेरो लागि भन्ने कुरा आयो।
आहा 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 आहा
हरेक ठाउँमा मै बलियो मै खतरा भन्नु त छैन नि त, कुनै ठाउँमा हार्न पनि सिक्नुपर्छ क्या मान्छेले।
आहा।
मैले अहिले सिकिरहेको छु। आजभोलि मान्छे मसँग आएर ठोकिन्छन् भने म त्योसँग बाजिन्न क्या, सरी गल्ती भयो भने हिँडिदिन्छु,
जुधेर के पाइन्छ?
केही पाइँदैन। मान्छेको जिन्दगी सकिने भनेकै तिनवटा ठाउँमा गएर हो, जेलमा, हस्पिटलमा र घाटमा। यदि तिनवटा ठाउँमा गयो भने त जिन्दगी सकेन, के को लागि घमण्ड?
ए बोल्नुहुन्न? म त अब के भन्नुहुन्छ कि सास फेर्न गाह्रो कि शब्द बिर्स्यो?
होइन, यो काठमाडौँको हावापानी यस्तो राम्रो रहेछ कि म डुबिरहेको छु कि, लास्टै राम्रो नि। यहाँ त एसी नै नचाहिने, फेनै नचाहिने, उता त हाम्रो तिनवटा एसीले पनि काम गर्दैन, त्यस्तो गर्मी हुन्छ। यहाँ त लास्ट मजा रहेछ।
घोषसँग कुरा हुन्छ अहिले?
अह त्यसरी हुँदैन। घोस्ट एकदम जसले मान्छेहरूले भन्छन् कि दाइ तपाईँले त रोस्ट गर्नुभयो के हो, भेट्नुभयो कि नै, उसँग म लाइभ बसेको छ क्या, हामी लाइभमा पनि फेरि त्यस्तै उटपट्याङ उटपट्याङ कुरा गर्ने, भेटौँला यस्तो यस्तो गरौँला के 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 भनेको छ के। तर उसले चाहिँ कहिले पनि मलाई त्यसरी मेसेज पनि गरेन, मैले पनि उसलाई कहिले पनि त्यसरी मेसेज गरेन के।
ऊ एकदम बवाल क्यारेक्टरको मान्छे हो क्या। उसले जे गरिरहेको छ कन्टेन्टको लागि मात्रै गरिरहेको छ, थाहा छ उसलाई नेपाली समाजले कस्तो हेर्छ भन्ने कुरा सबै।
जे बिक्छ त्यो देखाउनै पर्यो,
देखाउनै पर्यो।
कहिले सोच आयो यो युट्युब करियर छोड्छु भनेर?
आउँछ घरिघरि त झ्याउ लाग्छ।
किन?
अब जुन किसिमको मेहनत हुन्छ नि, लास्टै मेहनत गर्नुपर्छ मैले, त्यो अनुसारको पैसै हुँदैन क्या। पैसा नभएपछि किन यो फिल्डमा आएछु जस्तो लाग्छ। नर्मल टिकटकरहरूले भनौँ न लाइभ बसेर दिनकै 50-60 हजार कमाइदिन्छन्, अब हप्ताको त 19-20 लाख त्यस्तो कमाइदिन्छन् होइन। जब कि आफू महिनैभरि मेहनत गरेर बसेर होइन, छैन क्या, 50-60 हजारभन्दा हातमा पर्दैन, अनि के गर्ने जस्तो लाग्छ। अब त्यसले सधैँभरि बिग फ्यान बिग फ्यान भनेर त जिन्दगी चल्दैन, बिहा गर्नु पर्यो, लाइफमा सेटल हुनु पर्यो। युट्युबर जस्तो मान्छे भएपछि यसो गाडी साडीमा नि हिँड्न पाए त राम्रै हुन्थ्यो, अलि लग्जरी लाइफ जिउन पाए त राम्रै हुन्थ्यो। अब त्यो 50,000ले के हुन्छ र, आँ गर्दै हराउँछ 50,000 त, यति महँगै छ।
सोच आउँछ है
घरिघरि त विदेश जाऊँ जस्तो लाग्छ।
दाइ?
कन्टेन्ट क्रिएसन उहीँ गएर नि हुन्छ, विदेश गएरै गर्छु जस्तो लाग्छ।
के कुराले रोक्छ फेरि?
अब फेरि कुनै कुरा फेरि भिजाले रोक्छ क्या, भिजै आउन्न। कतिचोटि गरेँ, क्यानाडा गरेँ, अस्ट्रेलिया गरेँ, अनि गरिसकेँ, भिजै आउन्न त के गर्नु त।
ए गरिसक्नु भयो हो?
यो खपडी, यो निधार ठुलो निधार छ नि, तैँले नेपालमै गर, नेपालमै गर्ने खालि मान्छे हो भन्ने जस्तो लाग्छ कि, त्यो भिजै आउनु दिमाग खराब लाग्छ।
भाग्यमानीको त खबर ठुलो हुन्छ अरे नि त। त्यही भएर ठुलो छ त खप्पर त।
खप्पर लास्टै ठुलो छ, यसमा त टुडी खेल हो क्या दाइ तपाईँको निधार भन्छन् कमेन्टभरि।
अब भनौँ न यो रोस्टिङको करियरमा कहिलेकाहीँ अफसोस पनि सहिन्छ। अघि तपाईँले भने जस्तै बाबाआमाको गाली आउँछ, त्यसले आफूलाई नराम्रो बनाउँछ, खिन्नता लिएर आउँछ। के कुरा फेरि मोटिभेट हुनुहुन्छ फेरि होइन गर्नुपर्छ भन्ने हुन्छ?
के कुराले मोटिभेट हुन्छ भन्दाखेरि जस्तो विदेशमा बस्ने हुन्छ नि, जो चाहिँ डिप्रेसन भएका हुन्छन्, एन्जाइटीले एकदम एन्जाइटी भएका हुन्छन्, उनीहरूले म्यासेज गर्छन् कि तपाईँको भिडियो हेरेर मैले औषधि खान्थेँ, यो खानै बिर्सिसकेँ मैले, यस्तो दामी दामी भिडियो गराउनुहुन्छ, गराइराख्नु है प्लिज, तपाईँ त मेरो एउटा हिल गर्ने मेडिसिन हो भनेर म्यासेज आउँछ।
ढल
त्यो कमेन्टहरूले चाहिँ मलाई एकदम मोटिभेट हान्छ क्या। कति कमेन्टहरू देख्छु कि मैले त्यस्तो, मैले आफ्नो अडियन्सको त्यो प्याटर्नहरू मैले अहिले टिकटक लाइभमा पनि बसिरहेको हुन्छु, त्यहाँ लाइभमा देखिरहेको हुन्छु कि मेरो अडियन्स क्याटेगोरी कस्तो खालको हुँदो रहेछ भन्दाखेरि जो चाहिँ एकदम के लाइफमा सफर गरिरहेको छ नि त्यस्तो टाइपको हुँदो रहेछ क्या, जसलाई चाहिँ एउटा हाँसो नै मेडिसिन हो भन्ने छ नि, त्यस्तो खालको अडियन्स हुँदो रहेछ क्या।
सो उहाँहरूले गर्दा चाहिँ प्रेरणा मिल्छ आफूलाई।
क्या कुरेर बस्नुहुन्छ कि लास्टै डेस्परेट हुने कि मेरो अडियन्सहरू, यसले भिडियो कहिले आएको हाल्छ, यसको भिडियो हेर्न पाए हुन्थ्यो भनेर जहिले पनि सर्च गरिराख्नुहुन्छ अरे के, हाल्यो कि नै, कतै युट्युबले मलाई बेल आइकन बजाएर पनि पठाएन कि भन्ने भएर म्यासेज पनि आउँछ कि।
आहा, बेग्लै आनन्द मिल्छ त्यो कुराले चाहिँ।
लास्ट जिन्दगीमा त्यति चाहिँ बवाल पाएको जस्तो लाग्छ।
त्यो दिन कहिले होला मेरो?
तपाईँको छ नि, हो कति राम्रो छ। तपाईँलाई त त्यस्तो साह्रो दुःख कष्ट हुन्न नि त, म त एउटा रिस्क नै गरिरहेको हुन्छु नि त। भोलि बिहान मानिलिऊ, अब बुझ्नेले त बुझ्लान्, नबुझ्नेले त अब मलाई बाटोमा उसको फ्यानहरूले केही नराम्रो आक्रमण गर्लान् अथवा केही भन्लान्, केही गर्लान् भन्ने डर त अलिअलि त हुन्छ नि त।
छ, हो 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 हो।
तपाईँलाई त त्यस्तो रिस्क त छैन नि त। फेरि जहाँ रिस्क हुन्छ त्यहाँ इक्स हुन्छ भन्छ नि,
आहा,
डराउने होइन। एक बारको जिन्दगीमा मर्न चाहिँ के खान डराउने,
त्यो पनि हो।
छाती फुल्लाएर मर्ने हो।
आफ्नो त पेट अगाडि निस्किन्छ अहिले।
जिम गर्नु, वर्कआउट गर्नु, वर्कआउट गरेपछि हुन्छ नि त।
भोलिदेखि जाने भनेको भोलि कहिले नै आएन भने
होइन, त्यो तपाईँको अल्छी बानी हो। जिम चाहिँ गर्नुपर्छ,
होइन, भोलिदेखि त फिक्स जाने भने भोलि चाहिँ कहिले आएन क्या खासमा
गर्नु गर्नु। Workout is the best medicine भन्छ लास्टै।
है।
तपाईँ वर्कआउट गर्नुहुन्छ, तपाईँको स्किन राम्रो हुन्छ, तपाईँको हेल्दी हेबिट्स यत्तिकै आउँछ के। तपाईँलाई यताउति भुल्ने होइन, त्यो केही मन लाग्दैन, जाँड रक्सी चुरोट खाने त्यस्तो खासै मनै लाग्दैन के। आजै चाहिँ मैले जिन्दगीमा केही न केही चिज गरेर आएँ है भन्ने खालको भाइब आउँछ कि जिम गरेर आइसकेपछि यस्तो आनन्द आउँछ नि,
हो र, उहीँ छेउमा खुल्दै रहेछ, अब यहीँ जानुपर्छ भेट, यहीँ खुल्दै रहेछ।
कन्फिडेन्ट बढ्छ के। जस्तो जिम गरेर आएपछि होइन हात पाखुराहरू पनि बढे जस्तो लाग्छ, एक दुईजनालाई त ए भाचक्कै हानेर फुटाइदिन्छु कि जस्तो लाग्छ के।
होइन, म पनि पहिला गएको हो, नगएको होइन, अनि गएको 4-5 दिनपछि यसरी हिँड्थेँ म पनि, यस्तो गर्थेँ।
ए नहुने बच्चाले धेरै छेड्छ भने जस्तो 4-5 दिनमा धेरै छेर्नु भयो तपाईँले।
त्यो कि टक्क अनि त्यो अरारो हुन्छ नि त, अनि फिल हुन्छ कि शून्यको फिल हुन्छ त रहेछ क्या यस्तो।
म बहुत बहुत मजा आउँछ।
सो भनौँ न अब अघि मैले माया कुरा जोड्दै थिएँ कि मैले ब्रेकअप भयो है,
मेरो भनौँ
सम्बन्ध किन टुट्छ भन्दाखेरि चाहिँ जब आफ्नो स्वार्थ पुरा हुन्छ त्यसपछि सम्बन्ध सकिन्छ भन्नुभयो।
सम्बन्ध सकिन्छ, लङ डिस्टेन्स, अब मिसअन्डरस्ट्यान्डिङ। अब जुन 16 वर्ष हुँदाखेरि हामी बिचमा रहेको सम्बन्ध भनौँ न 15, 16, 18 अर्ली एजमा गरेको माया प्रेम र एउटा म्याच्योर फेजमा आइसकेपछि गरेको माया प्रेम छुट्टै हुँदो रहेछ कि। त्यो एजले माया मात्रै खोज्छ, पछिको एजले चाहिँ पैसा हरेक चिजहरू खोज्दो रहेछ कि। त्यस्तै हो, करियर चाहियो, सेक्युरिटी चाहियो, हरेक चिज।
करियर चाहियो, सेक्युरिटी चाहियो,
अब छोरी मान्छेलाई फेरि समय दियो पैसा छैन भन्छन्, अनि पैसा दियो समय भएन भन्छन्।
त्यो पीडा त वेदलाई थाहा छ अहिले, बहुत पीडित छ बिचरा, राति पनि बोल्नै पर्छ हेर न यार भन्दै थियो
अहिले भोलि त खासै वास्ता लाग्दैन मलाई माया प्रेमतिर।
है।
एनी how पैसा कमाऊ भन्ने मात्रै सोच आउँछ क्या।
किन किन पैसा किन
पैसा नै ठुलो हो क्या, पैसाले जे चिज पनि किन्न सकिन्छ, भाँडाको माया नि किन्न सकिन्छ, एकछिन माया दिन्छन्।
किन्नुहुन्छ?
अब आवश्यकता परेपछि त किन्न परेन। तपाईँलाई नै आवश्यक पर्छ, मलाई नै आवश्यक पर्छ। तपाईँ भर्जिन हुनुहुन्छ त? हुनुहुन्न नि त।
मलाई
बायोलोजिकल निड्स हो कि यो भनेको, किन्न पर्छ।
कतिको किन्नुहुन्छ?
2000मा हो क्या?
सो त्यसरी माया चाहिँ अब पछिल्लो समय धेरैले नाटकको यो एउटा भ्रम हो भन्छन्।
पाउनेलाई सत्यता हो, नपाउनेलाई भ्रम हो। जसले पाछ उसले एकदम भाग्यमानी हो, जसले पाएन त भ्रम हो।
भ्रम हो। यहाँको लागि के हो?
जे हुन्छ राम्रैको लागि हुन्छ।
यहाँको लागि के हो?
मेरो लागि खै अनसक्सेसफुल भएको छु लभमा, अब त मागी बिहे गर्ने सिधै।
भनेपछि माया भ्रम हो।
माया भ्रमै रहेछ, जे गरे पनि नपुग्दो रहेछ कि। म चाहिँ अब भनौँ न लोयल टाइपमा बस्न खोज्छु, जोसँग भए एकदम 100% दिन खोज्छु कि सम्बन्धमा, जेसुकैमा होस्, साथीभाइको रिलेसनसिपमा होस्, तर मेरो मनबाट मेरो नजरबाट त्यो मान्छे गयो भने मेरै अगाडि मऱ्यो भने मलाई बाल छैन, फेरि म हेर्दिनँ क्या त्यसलाई, त्यस्तो खाले मान्छे।
रिग्रेट हुँदैन होला अहिले एक्सलाई
जेसुकै होस् मलाई के मतलब, मेरो नजरबाट गएपछि त रिग्रेट भओस् फेरि माया लाम भनेर मेसेज आओस्, मलाई मतलबै भएन,
है? एकचोटि भेटाउन भन्ने हुँदैन?
हुँदैन।
किन त्यो?
गएपछि गयो कि सक्यो।
किन माया मरेपछि मऱ्यो मऱ्यो पलाउन र माया। जस्तै तपाईँ सन्तान हो होइन, तपाईँ कहिले मिस्टेक गर्नुहुन्छ, टाढिनुहुन्छ, बाबा आमाले त मेरो सन्तान होइन कहिले भन्नुहुन्न नि।
त्यो त अब त्यो सम्बन्ध र त्यो खालको माया र अर्को जोडिएका सम्बन्धमा फरक हुन्छ नि त।
त्यो साँचो माया चाहिँ त्यो हो कि सायद।
त्यो त रगतको सम्बन्ध हो, त्यो त जति धोए नि जति पखाले नि जाँदैन नि त त्यो सम्बन्ध। तर त पछि आएर जोडिएका सम्बन्ध हो। त्यही त हो नि, अप्सन हुन्छ नि त। बाबुआमाको अप्सन हुन्छ त? हुँदैन नि त। ए यो बाबुआमा नभएर अर्को बाबुआमा आउँछन् भन्ने त हुँदैन। तर मायामा त यो नभए के भयो त, अर्को आउँछ भन्ने अप्सन हुन्छ नि त। जबसम्म मान्छेलाई अप्सन हुन्छ तबसम्म मान्छे त कहीँ पनि त्यहाँ टिकिराख्दैन क्या।
अप्सन भएपछि सम्बन्ध पनि टाढिँदो रहेछ होइन।
त्यही हो सबैको
सो फेरि माया त्यो चिज हो अरे होइन, यदि राम्रो माया गर्ने मान्छे पायो भने चाहिँ जिन्दगी एकदम राम्रो हुन्छ अरे क्या।
हो नि, एकदम राम्रो हो नि। एक टाइम हुन्छ कि जस्तो कुनै पनि मान्छेलाई देख्दाखेरि वाउ यो केटी चाहिँ मेरै लागि बनेको यार, यससँग चाहिँ मेरो जिन्दगी कट्छ भन्ने खालको फिल आउँछ क्या। त्यस्तै बेला अब त्यो सम्बन्ध टिक्यो भने त राम्रै हुन्छ, त्यो सम्बन्ध गयो भने अब गयो। त्यसपछि अब आउने सम्बन्धहरूमा खासै त्यस्तो वास्ता हुँदैन क्या, यस्तै त होला उस्तै त होला भन्ने खालको हुन्छ क्या।
एउटा डर रहन्छ है मनमा, यसले पनि छोडेर जाला कि अथवा यो पनि स्वार्थी हो कि रहन्छ है।
डर रहन्छ। हुन्छ नि, रहन्छ नि।
त्यस्तै हामी पनि सोचिरह होला कतिले।
सोचिरह नि, तपाईँले पनि कतिको एक्स पाउने हो, मैले पनि कतिको एक्स पाउने हो।
सो अब भनौँ न फ्यामिली के हो यहाँको लागि? फ्यामिली भन्ने शब्द, परिवार।
फ्यामिली भनेको त मोस्ट इम्पोर्टेन्ट। फ्यामिलीको खिलाफ त जानै सकिन्न। अहिले फ्यामिलीको माया के हो मैले बुझिरहेको छु। अब आफै सोच्नु न, कति सम्बन्धहरू छोडेर गए, साथीभाइको सम्बन्धहरू छोडेर गए, माया प्रेमको सम्बन्धहरू छोडेर गयो, तर फ्यामिली कहिले पनि छोडेर जाँदैन नि त। म लो फिल गरिरहेको छु, फ्यामिली हुन्छ मेरो लागि। म एक्साइटमेन्ट छु, म खुसी छु, फ्यामिली हुन्छ मेरो लागि। भनेपछि तपाईँको जिन्दगीभरलाई सहारा दिने को हो त? फ्यामिली हो नि त। जसले तपाईँलाई बुझ्छ, जसले तपाईँलाई सहारा दिन्छ, त्यही नै मान्छे खास लाग्ने त हो।
दाइ भन्ने शब्द के हो? दाइसँग कुरा हुँदै तपाईँको दाइसँग बेला
ओ my गड, दाई भनेको त मेरो लागि भगवान् हो। कसम भने दाई भनेको मेरो लागि भगवान् हो। यस्तो दाई त मैले अहिलेसम्म भनौँ न कसैले पनि पाएन होला जस्तो लाग्छ कि। लास्टै सपोर्टिभ। म जुन यो स्टेजमा छु नि, सबै मेरो दाईको कारणले गर्दा हो। के चाहियो भाइ तँलाई? ल्यापटप चाहियो, माइक्रोफोन चाहियो, लाइट चाहियो, क्यामेरा चाहियो, फोन चाहियो, हरेक चिज दाइले हो मलाई एफोर्ड गरिदिएको। दाइको त अरू बाबाको गाली खाएँ, मम्मीको गाली खाएँ बरु मलाई खासै त्यस्तो डर लाग्दैन, तर दाइले गाली गरे पर म बोल्दै बोल्दिनँ क्या, डर लाग्छ के बोल्ने, भिडियो हाल्दै हाल्दैन। अब दाइले फेरि गाली गर्ने त साला कुकुर भिडियो हाल, अलि चिन्ने, अलि चर्चित बन, अझै राम्रो राम्रो गर, अलि ठुल्ठुलो स्टेज सोहरू गर भन्नुहुन्छ। अनि मैले चाहिँ अब त्यो एउटै हाल्दा अब कति गाह्रो हुन्छ त्यो त मलाई थाहा नि त, कति रिस्क लिएर हरेक चिजहरूलाई। पहिला जस्तो भए मैले सर्टसुट हालिदिन्थेँ कि त्यो केही कुराहरूलाई फिल्टर गर्थिनँ, तर अहिले चाहिँ हरेक शब्दहरूलाई हरेक लाइनहरूलाई फिल्टर गर्छु कि मैले, योभन्दा कस्तो असर पर्ला, कुन कम्युनिटीलाई असर पर्ला, अथवा अडियन्सले कुन रूपले हेर्ला, हरेक चिजलाई फिल्टर गर्छु कि मैले। एकदम रिस्क हुन्छ। दाइले गाली गरेपछि त फेरि चुप्प लाग्ने बस्ने हो।
है। अघि कल गर्नुभएको रहेछ मामालाई, अनि मलाई दिनुभयो, तिमीले आज चाहिँ अलि राम्रो गर्नु है भन्नुभयो थियो। म मान्छे राम्रो छु भन्ने गलत गरेँ
होइन, एकदम तपाईँ त लास्टै राम्रो नि मान्छे त।
है। अब आउनुपर्छ, एउटा उपहार रहेको छ मसँग एचु। कपाल झर्छ कि झर्दैन?
कपाल अलिअलि झर्छ।
अलिअलि झर्छ, तर तपाईँलाई चाहिने चिज रहेछ। एचुको हेयर ओइल पनि छ है, अनि स्याम्पू पनि छ है।
हजुर। ए
यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ दुइटा यहीँभित्र छ ल। कपाल झर्छ भने झर्न रोक्छ, उमार्न पनि केही हदसम्म सहयोग गर्छ, चाया छ भने चाया पनि कन्ट्रोल गर्छ यसले है। कपाललाई सिल्की पनि बनाउँछ, साँच्चीकै राम्रो छ, नेपालमा बनेको चिज हो
ए मलाई मन पऱ्यो नेपालमा भनेको भए त।
होइन, प्रमोट गर्नु पनि पर्छ।
पर्छ।
अनि हामी अरू जस्तो भाग्नेमा पर्दैनौँ भन्ने कुरा त हामी तपाईँलाई रिजल्ट नै देखाउँछौँ कि कसले प्रयोग गरेर कति रिजल्ट आएको छ त्यो पनि देखाउन तयार छु तपाईँको लागि, यदि हेर्न चाहनुहुन्छ भने। अनि यसको धेरै ठाउँमा ब्रान्चहरू पनि रहेको छ।
ए
तपाईँ यसको ब्रान्चको नजिक गएर तपाईँले चाहिँ है, तपाईँले 3 महिनासम्म फ्री अफ कस्टमा हेयर मसाज पाउन सक्नुहुनेछ मेरो तर्फबाट।
मलाई भरतपुर नजिक पऱ्यो। ए ल ठिक छ, म जाने भएँ।
यो सानो उपहार तपाईँलाई,
हस्, thank you. म चाहिँ नेपाली ब्रान्डहरूलाई, नेपाली प्रोडक्टहरूलाई चाहिँ एकदम सपोर्ट गर्ने खाले मान्छे हो। अनि प्लस जो नेपालमा बसेर केही गरिरहेको छ त्यो मान्छेलाई पनि सपोर्ट गर्ने खाले मान्छे हो कि। किनभने आजभोलि युवाहरू जो पनि बाहिरिन खोजिरहेको छन् नि त।
यो तपाईँलाई चाहिँ VIP card हो यो चाहिँ। यहाँ मैले नाम लेख्न बिर्सेँ आज चाहिँ, मिति पनि छोडेको छु।
ओ my God.
एचुको तर्फबाट पनि तपाईँलाई VIP card, तपाईँ कुनै पनि ब्रान्चमा जानुहोस्, 3 महिना तपाईँले फ्री अफ कस्टमा हेयर मसाज पाउनुहुनेछ।
ल ठिक छ,
Thank you so much एचु, यो मायाको लागि।
thank you so much Ranjit sir and एचुको लागि पनि धेरै धेरै धन्यवाद। यस्तै प्रोडक्टहरू अझै दामी दामी निस्कियोस्, मार्केट खानुपर्छ।
यहाँ
हाम्रो नेपाली मार्केटले नेपाली प्रोडक्टले डोमिनेट गर्नु पऱ्यो कि विदेशी प्रोडक्टहरूलाई।
हो पक्कै पनि। हस्, thank you. Photo खिच्यो होइन त?
एकदम राम्रो आयो।
पहिला पनि कुरा गरिसकेको भएको हिसाबले चाहिँ अब के सोधौँ भन्ने हुँदो रहेछ, किनभने धेरै कुरा त पहिला नै आइसकेको छ नि त, त्यो रिपिटेड ल्याउन अलिकति अड हुँदो रहेछ होइन। नयाँ नयाँ चिज आइरहेछ नि आज त, आइरहेछ है।
दामी एकदम एकदम।
कति इमोसनल हुनु भएन, जो पनि आउँछ रुन्छ भन्छ यहाँनिर क्या।
म हँसाउँछु आज, हाँस्छु पनि,
कस्तो लाग्थ्यो यो पोडकास्ट? कहिलेकाहीँ यसो झुकेर हेर्नुहुन्थ्यो? पहिला त म अरूकोमा जब गर्थेँ,
हेर्छु नि, किन नहेर्ने।
यो अहिले आफ्नै होइन। केही फरक पाउनुभयो पहिलाभन्दा अहिले ममा?
एकदम राम्रो, भास्ट। यो स्टुडियो सेटअप नै बवाल छ। अनि प्लस तपाईँको त्यो सोध्ने स्टाइल त यति दामी लाग्छ कि जो मान्छेलाई नि हजुरले मोहित पारिदिनुहुन्छ कि, तपाईँको बोलीमा एकदम जादु छ कि।
अब अलिकति धेरै चिया खुवाउँछु होला एकछिन। यो चाहिँ बिल्कुल भन्दा माथि पुग्यो कि।
होइन साँच्ची भने तपाईँको त्यो बोलीमा जादु छ, कस्तो मजाले प्रश्न सोध्नुहुन्छ कि।
खुसी लाग्छ माया पाउँदाखेरि चाहिँ होइन। पैसा के हो यहाँको लागि?
सबै थोक पैसा भनेको सबै थोक। के चाहियो तपाईँलाई? यो माइक्रोफोन पैसाले आयो, यो चस्मा, यो कपडा, यो स्टुडियो सेटअप सबै पैसाले आयो। बाबुआमा मात्रै नपाउने हो, अरू सबै थोक पाउँछ पैसाले।
खुसी किन्न पाइन्छ पैसाले?
पाइन्छ नि, तपाईँ निराश हुनुभयो, ए पर कुना रुँदै बस्नुभयो, तपाईँलाई लगेर दोरी साजमा लगेर नचाइदिउँ त, तपाईँलाई लगेर क्लबमा लगेर नचाइदिउँ त, तपाईँ ए गरेर बस्नुहुन्छ, उफ्रिनुहुन्छ त्यहाँ, नजानी नजानी पनि उफ्रिनुहुन्छ, नखाए भए पनि बियर खाएर नाच्न थाल्नुहुन्छ। किन्न सकिन्छ खुसी त ए मजाले।
है, माया पनि किन्न सकिन्छ।
माया मैले भनिसकेँ त 2000मा पाइन्छ माया भने, 2000मा पाइन्छ माया।
कति टाइमको लागि? आमा भन्ने शब्द के हो?
आमा त यो संसार देखाउने नै आमा हो। अनि आमाभन्दा माथि त को हुन सक्छ र? यदि त मान्छेहरू अहिलेको टाइममा के एउटा कुरा जोडिहालौँ होइन, जस्तो सुसाइड गर्छन्, सुसाइड गरिसकेपछि सोच्दैनन् कि त्यो इम्प्याक्ट कसलाई पर्छ भनेर। गर्लफ्रेन्ड छ भने गर्लफ्रेन्ड 2-4 महिना रुन्छ, स्याड स्टोरी हाल्छ, सक्यो। साथीहरूले पनि स्याड स्टोरी हाल्छन्, सक्यो। अझै ओ सँगै कहाँ थिइस् मेरो साथी, हामी पनि भेट हुनेछौ भनेर गीतसितहरू हाल्छन् होइन, अनि त्यो गीतहरू हालेपछि सक्यो।
सक्यो।
अनि दाजुभाइहरू आफ्नै जिन्दगीमा व्यस्तता हुन्छन्, सक्यो। त बाउले पनि बिर्सिन्छन्, छोरा मान्छे हो होइन। तर एट the end दुःख पर्ने भनेको आमालाई हो क्या। हरेक चिजमा चाडबाडमा आउँदा सम्झिने आमाले हो, नआउँदा पनि सम्झिने आमाले नै हो क्या। आमालाई लास्टै पीडा हुन्छ क्या, पीडा दिएर पीडा खपेर नै सृष्टि देखाएको आमा हो नि त,
सो आमाभन्दा माथि केही पनि हुन सक्दैन।
केही हुन सक्दैन।
किन बाबा र आमाको त्याग उत्तिकै हुन्छ क्या हामी हुर्कनमा, हाम्रो शिक्षा पाउनमा अथवा हाम्रो भविष्य तय गर्नमा, तर प्रायोरिटीमा जहिले आमा रहनुहुन्छ कि किन होला?
अब आमाले हुर्काउने, सानैदेखि माया गर्ने, अब नारीमा छुट्टै किसिमको प्रभाव हुन्छ नि त, छोरा मान्छेमा त्यस्तो हुँदैन कि। छोरा मान्छे भनेको हेपिएका जात हो जस्तो लाग्छ क्या मलाई, समाजले हेपिएका तिरस्कृत गरेका जात हो जस्तो लाग्छ। तपाईँले पैसा नकमाउनु त कसैले गन्छ तपाईँलाई? गन्दैन कि, तपाईँ कोही होइन कि समाजको लागि। तर तपाईँले पैसा कमाउनु भने समाजको लागि तपाईँ हिरो हो।
हिरो।
तपाईँ जतिसुकै नराम्रो कर्म गर्नु, ए गुन्डागिर्दी गर्नु, मान्छे मार्नु, रेप गर्नु, हरेक चिज गर्नु, तर तपाईँसँग पैसा छ, कुनै एउटा ठाउँमा गएर डोनेट गर्नुभयो, अब त्यो ठाउँको प्रोग्राममा तपाईँलाई के भनेर बोलाउँछन् थाहा? ए रञ्जित सर जस्तो एकदम समाजसेवी, समाजको भलो चाहने, यस्तो खुल्ला मनकारी मान्छे को छ होला र? कसरी बिल्डअप दिन्छ, मद्रास फिल्मको हिरो आए जस्तो। पैसा सब थोक
है या कहिले यस्तो भएछ पैसाको कारणले आफन्त अथवा साथीभाइहरू टाढिएका छन्?
छन् नि, ए एकदम मजाले।
छन् है।
पैसा होइन, यस्तोसम्म हाम्रो मम्मीले भोग्नुभयो होइन, त्यो म कहिले पनि बिर्सिन सक्दिनँ कि। जस्तो मम्मीले आफन्तीलाई पैसा माग्नु भएको थियो कि, त्यति बेला ऋण व्यवहार लास्टै लागेको थियो कि हामीलाई, अनि पैसा माग्दा फोन गर्दाखेरि आफन्तीले खुट्टा देखाइदिएको क्या मम्मीलाई। त्यो कहिले पनि मम्मीले बिर्सिनुहुन्न कि त्यो पीडा चाहिँ। त्यो पीडालाई मैले पैसाको जवाब दिनु मन छ क्या, पैसा माग्दा खुट्टा देखाइदिइरहेको, यति नमजाले रुनुभएको थियो मम्मी। त्यो पीडालाई चाहिँ मैले रिकभर गर्न पाऊँ भनेर भगवान्सँग यही बिन्ती गर्छु क्या, भगवान्ले मलाई जस राम्रो सुरक्षित राखिदिनु होला, बाँकी कुरा त म गरिहाल्छु नि।
देखाउनु छ त्यो समाजलाई, ती आफन्तीलाई जसले खुट्टा देखाएका थिए तिनलाई तिनको त्यो खुट्टामा पैसा फालेर देखाउनु छ।
देखाउनु छ आफन्तीलाई। एकदम
अवसरवादी हुन्छन् है मान्छेहरू।
लास्टै अवसरवादी नि, आफूलाई जहाँ फाइदा मिल्छ त्यहाँ दौडिहाल्छन् मान्छेहरू त। दलै भइसक्यो क्या अहिले त, हरेक चिजमा दलै हुन थाले हन्, मायामा नि दलै भहन्, हरेक साथीभाइमा पनि दलै भहन्, हरेक चिजमा जहाँ फाइदा त्यतै।
सबै देखावटी हुन्छन् है, नजिकिनु, माया गर्नु, म तेरो हो नि भन्नु, यी सब देखावटी टाइपको लाग्छ क्या मलाई चाहिँ।
एकदम देखावटी नै हो।
तपाईँसँग केही स्वार्थ पुरा नहुँदासम्म नजिक भयो भयो भयो, जुन दिन तपाईँ चक्लेट दिन छोड्नुहुन्छ त्यसपछि सम्बन्धले बाटो मोड्छ अरे क्या।
मर्यो मर्यो मर्छ, ढुक्क हो त्यो त। सम्बन्धहरू पनि छुट्छन्, साथीभाइहरू पनि छुट्छन्। मेरो साथीहरू होइन, म अब ठ्याक्क पेमेन्ट त युट्युबले 25-24 तारिकतिर दिन्छ नि त, अब ठ्याक्क आउन लाग्यो भने लङ टाइम नोसी भन्दै आउँथ्यो कि घर घर, लङ टाइम नोसी हुन्छ क्या उनीहरूलाई। जब मबाट पैसा अब आउन छोड्यो त्यसपछि वास्तै गर्न छोड्यो साथीभाइहरूले, किनभने मैले बुझ्दै गएँ नि त, यिनीहरू मेरा पैसाको लागि मात्र पछि परिरहेको छन्, मेरो लागि चाहिँ होइन भन्ने भएर मैले त्यो सम्बन्ध नै कट अफ गरिदिएँ कि। त्यसपछि साथीभाइको सम्बन्ध नै कट अफ भयो। म त आजभोलि घुलमेल कसैसँग गर्दिनँ।
एक्लै रमाउँछु।
साथी के हो त यहाँको लागि
साथी भनेको अवसरवादी,
है?
एकदम अवसरवादी। तपाईँबाट केही फाइदा लुट्न सक्छन् भने त्यो साथीले साथ दिन्छ, लुट्न सक्दैन भने नि सक्यो। आफ्नै साथीले हानेर मारेको घटना कति छ त? अरू बाहिरी मान्छेले आएर मारेछ त? मारेन नि त। आफ्नै साथीले योजनाबद्ध बनाएर कति मारेको घटनाहरू छ यो नेपालमा। अरूले त मारेन पक्कै, इन्डियाबाट सिरियल किलर आएर झ्यामझुम मारेर त गएन। साथी भनेको त कामै छैन। यो साथ भन्ने शब्द नै हटाइदिनु पर्छ क्या।
है
अनि के को साथै दिन्नन् भने के को साथी भनेर भन्नु पर्यो।
थी मात्र थी गयो अब।
अनि थी गई।
त्यो पनि हो, कतिपय ठाउँमा देखिन्छ जब पढ्दाखेरि चाहिने पर्ने साथीहरू चाहिँ छुटिरहेका हुन्छन् होइन, अनि पछि चाहिँ ए भने भए हुन्थ्यो नि पनि भन्छन् फेरि।
कति नाटक पार्छन् आम्मामा। अझ कुनै साथीहरूलाई पैसा माग्यो भने ए यार भर्खरै थियो तैँले माग्ने ढिलो गरिस्, मैले त्यता दिएँ यार, अलि अघि मागे भए हुन्थ्यो नि।
त्यो त मैले त्यो त अस्ति तपाईँलाई मैले पनि भने हो यार, त्यो भएन यार, तपाईँको त भएरै भने हो, त्यही हो।
तपाईँले त्यतिखेर मैले बाइक किनेँ है, पैसा अलि सक्यो, अलि केही समय भने भए त म दिन्थेँ भनेर भन्नुभएको थियो तपाईँ।
त बाइक किने हो नि त।
बाइक किन्दाखेरि त्यस्तो हुनुहुन्न, तपाईँ त एकदम मिलनसार हुनुहुन्छ क्या।
म चाहिँ त्यस्तो छैन है फेरि,
अब फेरि यसले घिउ घस्यो तेल घस्यो भनेर भन्नु होला, होइन, साँच्ची हो, यथार्थ हो।
यथार्थ हो। सो अब भनौँ न, यो हाम्रो जर्नी अथवा हाम्रो काम नै त्यस्तै हो, कहिले माया पाइन्छ, कहिले घृणा पाइन्छ, कहिले साथ पाइन्छ। अब धेरै ह्यान्डसम हुनुहुन्छ होइन, अब भनौँ लेडिज फ्यान बेस पनि वाइल्ड छ तपाईँको त। प्रपोज आउँदैन बिहे गरौँ मसँग भन्दै?
त्यस्तो त अहिलेसम्म आएको छैन। मैले अब त्यस्तो फेरि आफूले मन नखाएसम्म जो पायो त्यससँग खासै हिँड्नमा लाग्दैन। यसो हल्का रमाइलो टाइम पास भयो त हल्का हिँडिहालिन्छ। तर यस्तो खत्रै दिलमै सजाऊँ बिहे नै गरौँ भनेर मलाई आफूले मन नखाएसम्म चाहिँ त्यो मान्छेहरूसँग चाहिँ म नजिक हुन्न। मनले खानै पर्छ के, घन्टी बज्नुपर्छ कि दिलमा।
कहिले यस्तो इन्सिडेन्ट भएको छ लाइक अब कमेन्टमा त गाली गर्छन् गर्छन् होइन, कहिले भेटेर गाली खानुहुन्छ कसैको?
त्यसरी अहिलेसम्म कसैले गरेन, हिम्मतै गरेन। किनकि देख्दाखेरि म अलिकति ज्याङ्गै देखिन्छु, अग्लै देखिन्छु नि त, डराएर पनि हो कि। अहिले त जिम पनि गऱ्यो, अब बोल्न आऊ न, अब दिन्छु म त भक्कै।
हानिदिन्छु बम्मै, चलिदिन्छु बम्मै।
बम्बई सिधै
गर्मी चाहिँ वाइल्ड छ अहिले त्यतातिर।
लास्टै गर्मी, मोमोको त्यो भाँडोभित्र बसे जस्तो हुन्छ क्या, बफ बफ पाकेर। म त काठमाडौँतिरै बसौँ जस्तो रहेछ। भेलु बाजेले भन्नुहुन्थ्यो नि, काठमाडौँतिर त मलाई एस छ भने जस्तो, मलाई पनि एस भयो, यतैतिर बस्नुपर्छ म। यसो मिलाइदिनु मलाई पनि यसो।
एस आज त हाँसेर सकिने भयो त, तर सकिने बेला भइसक्यो त, 45 मिनट कटिसक्यो।
ए मा,
के छ अब फर्दर प्लानिङ के छ?
फर्दर प्लानिङ चाहिँ एकचोटि चाहिँ विदेश जाऊँ,
थाइल्यान्ड।
होइन इन्टरनेसनल टुर गरेको होइन, कतै एकचोटि विदेश जाऊँ। विदेश गइसकेपछि केही विदेशमा गएर सेटल गरौँ, किनकि बिहे गर्ने उमेर नै भइसक्यो। घरमा पनि अब बिहे गर तैँले भनिराख्नुहुन्छ क्या, त्यही भएर चाहिँ अब केही बन्न पऱ्यो नि त लाइफमा, युट्युबले मात्र भएन नि त। जस्तो अब कति बाबाले पनि खोजिरहनुहुन्छ कि केटीहरू पनि, अब यसलाई नि अब यसो बिहा गर्न कुरा चलाउँ न त भन्दाखेरि, ए तपाईँको छोरो युट्युबर हो, जब युट्युबरलाई त के छोरी दिने हो र, जाबो भनिदिन्छन् कि, युट्युबर जाबोलाई त के दिने हो र, अलिकति देश विदेश केही भएको भए त दिन पनि सोच्न पनि हुन्थ्यो भनेर भन्छन्।
झाबो अब राम्री केटी पाउँदा पिआर चाहियो विदेशकै,
चाहियो नि,
भनेपछि मेरो बिहे हुँदैन।
किन नहुने तपाईँको त
म पनि युट्युबर त हो नि।
त्यही भएर बेलैमा विदेश जानु कि त लपारेर राख्नु, लपारेर राख्नु, लपारेपछि फेरि त बुझेर आउँछ नि त उसले, जस्तो अवस्थामा नि आउनु पायो नि त उनीहरू त।
जस्तो अवस्थामा आउने त कमै मात्र होला, साँच्चै भन्छु
अप्सनै अप्सन छ, सुगर ड्याडी पनि पाउँछन्, जस्तो पनि पाउँछन्, अनि किन आउनु त गरिबसँग दुःख काट्न उनीहरूले।
है।
अनि त्यो बर्गर खान पाखान् भने त्यो यहाँको सेलरोटी खान किन आउन्, सुक्खा रोटी खान किन आउन्, हो कि होइन? एक हिसाबले भन्नु न, हामीले नि त आफ्नो दिदीबहिनीहरूलाई गरिब घरमा खानदानमा त दिन्न नि त, आफ्नो दिदीबहिनीले पनि त सुख पाओस् भनेर अलिक धनी मनी नै हेरिन्छ। यो ह्युमन नेचर हो, यसलाई अब नराम्रो के भन्ने हो र?
त्यो पनि हो,
हामी आफू क्यापेबल हुनु पऱ्यो क्या, अरूलाई दोष नदिउँ, आफू पैसा कमाऊँ न, पैसा कमाएपछि त भइहाल्छ नि सबै कुरा।
हामीले अरूलाई दोष नदिउँ होइन, होइन के के गर्छ मतलब हुँदैन कि कति छमा मतलब हुन्छ पैसा।
कति छ तर फेरि के गरेर आहा भन्ने कुराले नि मतलब हुन्छ नि फेरि।
तर गर्दैन जस्तो लाग्छ मलाई, तपाईँले अघि भने जस्तै त हो नि, तपाईँ मान्छे मारेर पैसा कमाउनुहोस् न।
फेरि होइन त्यो मान्छेलाई आत्मसन्तुष्टि मिल्दैन नि त जसले कमाइरहेको छ, उसले एकछिन त कमाउला। मलाई नि कति अफरहरू आएको हुन्छ बेटिङ साइटहरूबाट होइन, मैले पहिला पहिला एउटा दुइटा गरेँ, तर अहिले मेरो आत्माले दिन्न कि त्यो काम गर्नलाई। मलाई भन्छ एउटै भिडियोमा 1500 1000 डलर दिन्छु भनेर एप्रोच आउँछ। अहिले पनि छन् नेपालका सोकल ठुल्ठुला कन्टेन्ट क्रिएटरहरू जसले गरिरहेको छन् के, तर म गर्दिनँ के, किनभने मान्छेले मलाई त्यो लालचना नलागोस् कि दोष नलगाओस् कि त के ठुलो बन्छस् र तैँले बेटिङ साइट प्रमोट गरेर त यस्तो गरेको होस् नि भनेर नभनुन् कि। म क्लिन हुन चाहन्छु,
नाइस नाइस।
मेरो अडियन्सलाई म बिगार्न चाहदिनँ।
अब म अन्तिमतिर छु, सरस्वती नाम लिन्छु, कसरी चिन्नुहुन्छ भन्नु है त।
ल हुन्छ,
डोना थापा
मेरो त्यही कन्ट्रोभर्सीबाटै चिन्छु।
कन्ट्रोभर्सीबाट चिन्नुहुन्छ। बिटी कान्छा,
बिटी कान्छा बवाल रोस्टर हो नि, दामी।
बिटी कान्छा कि बिक्की रोस्टर को रोज्नुहुन्छ?
प्राइम टाइमबाट बिक्की रोस्टरलाई हेरिरहेको हो मैले, बिक्की रोस्टर नै भनौँ न, किनभने पहिला हामीले बिक्की रोस्टरको भिडियो आयो है भनेर ग्रुपमा बसेर हेरिन्थ्यो कि, त्यो टाइमबाट स्टार्ट गरेको कि उसले खासमा।
आहा आहा आहा।
त्यसलाई ऊ चाहिँ त्यो कुरा चाहिँ बिर्सिनु भएन कि, जे भने रोस्टिङ कम्युनिटीमा एकदम पुरानो मान्छे हो बिक्की रोस्टर चाहिँ, त्यो नजरले चाहिँ म उसलाई बिक्की रोस्टर रोज्छु। तर jokes wise, sense of humour wise त बिटी कान्छा नै हो बवाल।
है। जलन,
जलन नि दामी नि।
Sajjan,
Sajan Shrestha, Sajan equal to me भन्ने जस्तो भइरहेको छ कि। मेरो भिडियो आयो सजन श्रेष्ठको रियाक्ट, अनि त्यसपछि यता सजन श्रेष्ठले गर्दाखेरि ग्रो भएको भन्ने मान्छेमा भइहाल्छ। त्यो भएर त्यही भन्दा रहेछ नि, सजन श्रेष्ठले रियाक्ट गरेर त ग्रो भएको भन्छन् कोही कोहीले।
के लाग्छ यहाँलाई?
कन्टेन्टको दम हो। सजन श्रेष्ठले चाहिँ मलाई जस्तो प्लेटफर्मसम्म पुर्याइदिनु भएको, रिच बढाइदिनु भएको भनौँ न। मेरो कन्टेन्ट दमदार नभएको त एउटा दुइटा कन्टेन्ट गरेर त्यही चल्थ्यो, सकिन्थ्यो, त्यसैमा भ्युज आउँथ्यो, अरूमा आउँथेन नि त। कन्टेन्टकै दम हो भन्छु म चाहिँ।
रतन कार्की
रतन कार्की चाहिँ रोस्टै गरेछु मैले, त्यही भएर चिन्छु।
कसरी चिन्नुहुन्छ?
रतन कार्की बवाल माइन्डसेट भएको मान्छे हो एकदम के, उसको बोली चाहिँ एकदम प्रभावकारी छ। अझै उसमा म्याच्योरिटी आएको छैन होइन, हुन त मभन्दा देश विदेश गएर धेरै प्रगति गरिसकेका मान्छे हो, तर पनि उसको मलाई बोली चाहिँ प्रभावकारी लाग्छ क्या, धेरै कुरा थाहा छ कि त्यो मान्छेलाई, राम्रो लाग्छ मलाई रतन कार्की।
भ्लगर लक्ष्मी श्रेष्ठ पोखराको।
म त्यति साह्रो फलो गर्दिनँ, हेर्न चाहिँ हेरिरहन्छु। अहिले के अरे बङ्गालीसँग लप पारेर रहेछ नि होइन, राम्रो हो, किन नराम्रो कमेन्ट गरिरह होला मान्छेहरूले। माया हो त, जोसँग नि पर्न पायो त, के बङ्गाली के इन्डियन के पाकिस्तानी, उसलाई आफ्नो लो टाइममा कसले साथ दियो त्यही मान्छेलाई त माया गर्ने। मानवको हिसाबले उसले माया गरेको के, धर्म जातको हिसाबले गरेको होइन उसले।
यो बिचमा जात ल्याइदिइहाल्ने क्या फेरि है, धर्म ल्याइदिने।
समाजमा त जातको ट्याग ल्याउने, धर्मको ट्याग ल्याउने, यसैले त राजनीति गर्न पाइरहेछन् नि त हाम्रो देशमा।
त जान ठुलो जात, त सानो जात, त यो धर्म, म यो धर्म, के रहेछ र यसमा? केही त छँदै छैन नि, छ र?
छैन नि। ल एउटा इक्जाम्पल दिन्छु कि, एउटा मुस्लिम घरबाट एउटा बच्चा जन्मियो होइन, अनि एउटा क्रिस्चियन घरबाट बच्चा जन्मियो, अनि एउटा चाहिँ हिन्दूबाट। त्यो तिनटै बच्चालाई झुकेर नर्सले रिप्लेस गरिदियो भने अब त्यो बच्चा के हो नि त? जस्तो क्रिस्चियन बच्चा हिन्दूमा गयो भने त्यो के हो नि त? ट्याग लिएर त आउन्न नि त, सबै मान्छेले बनाएको हो नि त।
त्यो चाहिँ बुझ्नु पऱ्यो हामीले होइन। अनिल सुनार
अनिल सुनार पनि राम्रै लाग्छ मलाई, जे होस्।
अलिक घमण्डीको लाग्छ यो भ्लगिङ फिल्डमा अथवा कन्टेन्ट क्रिएटरको फिल्डमा,
घमण्डी चाहिँ त्यस्तो साह्रो म चाहिँ भ्लगरहरूसँग बोलचाल छैन होइन, मलाई त्यति साह्रो चाहिँ घमण्डीको के भनौँ, म त्यो मान्छेसँग सङ्गतै गरेँ होइन, म त्यो मान्छेलाई किन अनि पोर्ट्रे गरौँ होइन।
कसरी थाहा हुन्छ? सुनिता राई श्रेष्ठ।
उसले चाहिँ त्यो कपिराइट स्ट्राइक हान्दा चाहिँ मलाई लास्टै नराम्रो लागेको। मैले पनि बेबोको भिडियोमा गएर कमेन्ट हानेको हो कि, किनकि हामी सिङ्गो कम्युनिटी स्ट्यान्ड लिनुपर्छ कि। इन्डियामा हेर्नु न, कुनै पनि एउटा युट्युबरलाई केही घटना हुनु हुँदैन, सबै सिङ्गो कम्युनिटी स्ट्यान्ड हुन्छन् कि। नेपालमा त हुँदैनन्, तर मैले बेबोको लागि स्ट्यान्ड लिएर कमेन्ट गरिदिएको कि, मेरो कमेन्टले त इम्प्याक्ट पर्छ नि त, मेरो अडियन्सले पनि हेर्छन्, ल है यसले सपोर्ट गरेको थियो है भन्ने खालको हुन्छ, उनीहरूले नि प्रेसराइज गर्छन्। यो हामी एउटा सर्कुलर चेनमा हिँडेको हो क्या, त्यसमा स्ट्राइक हान्ने, कपिराइट दिने, यस्तो यो त कहिले पनि गर्न हुन्न। मेरो पनि च्यानल त्यसरी नै चलेको, कुनै एउटाले स्ट्राइक हान्दियो भने मेरो च्यानलै उठ्छ, तर हानेर त भएन नि त।
बेबो
बेबो लास्ट दामी, उसको झन् त्यो मैले त्यो हाम्रो साइग्रेस पोखरेलकोमा सुने होइन कहानी, लास्टै स्ट्रगल गरेर आएको रहेछ क्या ऊ चाहिँ। दामी लाग्यो मलाई उसको कहानी, लास्टै बवाल।
चिलके है।
मान्छेको जब भित्री रहस्य बुझिन्छ नि त्यो मान्छे अझै खास लाग्छ कि, तर फेरि जो पाए त्यसलाई बुझाउन पनि हुन्न।
जरुरी छ।
यतिले तपाईँ मानिलियो होइन, तपाईँ यत्तिकै नर्मली देखिनु भयो, तपाईँ मलाई दामी लाग्छ कि, तर तपाईँको भित्री कुरा थाहा पायो नि ए छ्या यो त यस्तै पो रहेछ यार, यस्तै पो हुने रहेछ भन्ने खालको हुन्छ। त्यही भएर जो पाए त्यहीसँग कुरा चाहिँ खोल्न हुन्न, आफ्नो भित्री कुरा चाहिँ गर्न हुन्न।
अहिलेको टाइममा नेपालको नम्बर 1 भ्लगरको रूपमा बेबोलाई लिँदा के फरक पर्ला?
अहिलेको टाइममा लेडी भ्लगर कि हुन्छ, बेबोलाई लिँदा नि राम्रै हुन्छ, बेबो बवाल, किनकि उसको भ्युज कन्सिस्टेन्सी छ क्या। त्यो हिसाबले हेर्नुपर्छ कि आयो त नेपालमा एक टाइम खत्रै भ्युज लिएर गाडी घोडा सबै किने, अहिले सुकेर बसेछन्, किन सुकेछन् त्यो पनि थाहा छ। एउटा क्रिएटर भइसकेपछि कन्सिस्टेन्सी प्लस अडियन्सको माया सहितले जानुपर्छ क्या।
हो।
बेबोको चाहिँ लास्टै दामी छ फ्यान बेस।
सिजलिङ?
मैले हेर्दिनँ, चिन्न चाहिँ चिन्यो है, फेरि गाली गर्ला ए तैँले सिजलिङलाई चिनेनस् भन्दै।
ओके, हेर्नुहुन्न, सक्यो त होइन, यस्तो ठुलो इस्यु छैन।
छैन।
पोखराका क्रेजी भ्लग।
त्यो भाइको पनि राम्रो लाग्छ मलाई, दामी। जस उनीहरूको माया प्रेमबाट भ्लगिङहरू सुरु भएको हो नि त, त्यहाँबाट उनीहरूको कहानीहरू चाहिँ एकदम बवाल लाग्छ क्या। उनीहरू हेरिरहेको हुन्छु मैले पनि, एउटा दुइटामा रोस्ट गरेको थिएँ मैले एउटा भिडियोमा, अनि अरूहरू पनि त्यस्तो साह्रो चाहिँ हेरेँ होइन, अलिअलि हेरिरहेको हुन्छु। मतलब कुनै सक्सेस भएको, गाडी किने घोडा किने त्यस्तो टाइपमा हेर्न मन लाग्छ नि त, आफूलाई पनि इन्सपायर मिल्छ नि त। त्यो बेला त्यति बेला हेऱ्यो, त्यस्तो निहालेर चाहिँ हेरेँ होइन। निहालेर हेरेको भनेकै घोस्टकै हो कि मैले, ए चप्पा चप्पा अब रोस्ट गर्नु परेन नि
है किन? के अरू पनि कारण छ?
होइन, त्यस्तो त के कारण हुने र। त्यो बाइक म प्रोफेसन बाइक अरूतिर जाँदिनँ क्या म।
हर्क सम्पाङ
बबाल हर्क साम्पाङ र मैले नर्थ कोरियाको के अरे हाम्रो किमजन र हर्क साम्पाङ मलाई एउटै लाग्छ क्या।
किङ
जापान हेर्नु न, जापानको हिस्ट्री हेर्नु न, सिङ्गापुरको हिस्ट्री हेर्नु, सिङ्गापुर कति पछाडि रहेको देश हो क्या, तर त्यहाँको त्यो नेताले यस्तो बवाल तरिकाले काम गर्यो नि, एकै रातमा अन्त नभनौँ केही वर्षमै परिवर्तन आएको हो क्या। हर्क साम्पाङ नि त्यस्तै लाग्छ क्या मलाई,
त्यो सम्भावना पुगेको चिज हो।
लास्टै सम्भावना बोकेको। नेपाललाई चाहिने पनि त्यही हो क्या, नेपालमा छाडातन्त्र मात्रै धेरै छ क्या, ए दलले गरेर खाने मात्रै छ क्या, बिचौलिया मात्रै हुने काम छ। सबै फिल्डमा उत्रेर काम गर्नुपर्छ देश बन्नको लागि।
बालेन शाह।
बालेन शाह त बवाल हो नि, लास्टै आइडियोलोजी भएको मान्छे हो, लास्ट मनपर्छ मलाई त। तपाईँले एउटा प्रश्न सोध्नु, बालेन शाहसँग 3वटा विकल्प सहितको एन्सर हुन्छ कि। त्यस्तो भिजन भएको मान्छे कहाँ पाइन्छ अहिलेको टाइममा?
केपी खनाल,
मैले त्यति साह्रो उहाँलाई चाहिँ फलो गरेको छैन, तर जे होस् उहाँको सोसल वर्कहरू चाहिँ राम्रो लाग्छ मलाई।
आरजे राणा,
भएन कुरा नगरौँ। उहाँ अब फेरि उहाँहरू अलिक गरिब हुनुहुन्छ, न्यून वर्गको मान्छेहरू अब गरेर स्ट्रगल गर्दै हुनुहुन्छ, अनि हामी अब कहाँ कुरा गर्ने।
रेणु दाहाल।
रेणु दाहाल बवाल नेता हो नि। रेणु दाहालको जुन भनौँ न चितवनमा विकास भएको वाइल्ड दामी, जसले जति जे भने पनि पार्टीबाट राम्रो काम गरेको भनेको रेणु दाहाल नै हो क्या। चितवन जाँदै म, हाम्रो त छिमेकी जिल्ला हो नि त चितवन, त्यो बाटोघाटो देख्दाखेरि त्यहाँको सेवा सुविधा देख्दाखेरि बवाल नै गरेको। अनि रेणु दाहालमा अझै मैले अर्को कुरा के खास देखेँ भने लेडिजको लागि चाहिँ बवाल गरेको क्या, जस्तो सेनिटरी प्याडहरू फ्री, अनि त्यो कति क्लाससम्म पढ्न पाउने त्यस्तो त्यस्तो नि रहेछ क्या, मैले न्युजहरू देखेको थिएँ, राम्रो काम गर्नुभएको बवाल लाग्छ मलाई।
है। क्रिकेट हेरिन्छ है?
लास्ट क्रिकेटको त वाइल्ड फ्यान हो म त।
तपाईँको एउटा अनुमान छ होइन, नेपालले T20मा चाहिँ त्यति धेरै प्रगति गर्न सक्दैन भन्ने एउटा तपाईँको अनुमान नै छ है?
होइन गर्छ नि अब त दामी। अझै हाम्रो
त स्ट्याटस चाहिँ थियो त अस्ति त एउटा गेम हार नलाग्दाखेरि त मैले
त्यो बेला त फ्रस्ट्रेसन हुन्छ नि त, लास्टै फ्रस्ट्रेसन हुन्छ नि। मैले T20 world कपको बेला होइन नेपालले त्यो गेम हार्दाखेरि म यति विधि विक्षिप्त भएको कि त्यो बेला मैले 3टा बियर खाएको के, मुटु पोलेर के भतभती पोलेर सहनै नसकेर के रुन नसकेको के, आँखाबाट तप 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 आँसु झर्नै लाग्थ्यो। लास्टै पीडा त्यो रियल फ्यानलाई त्यसरी हुँदो रहेछ क्या, त्यो दिन मैले रियलाइज गरेको।
अब के छ सम्भावना अहिलेको टाइममा?
लास्टै बवाल। नेपालले एउटा गतिलो प्लेइङ 11 खोजिरहेको छ, जुन चाहिँ हाम्रो स्टड लले चाहिँ त्यो हेरिराख्नु भएको छ नि त। अब राम्रो पायो भने खतरा खतरा टिमहरूलाई पनि हराइदिन्छ के।
है। तर कहिलेकाहीँ के हुन्छ, अब सबै बेला सबै जानेको चिज चल्छ भन्ने छैन नि त होइन, कहिलेकाहीँ कोही फर्ममा हुन्छ, एउटा आउट अफ फर्म हुन्छ, त्यसलाई गाली गर्न थाल्छन् कि फेरि फ्यानहरू होइन, ए रोहित पौडेल छैन छैन छैन, राम्रो भएन, आउट गर, लाइक त्यो बेला फेरि मेन्टल टर्चर होला त प्लेयरलाई पनि।
त्यो एउटा भावना हो के होइन, त्यो त्यही गेमको लागि मात्र हुन्छ, अर्को गेममा त ओभरकम भइहाल्छ नि। रोहित पौडेल रोहित शर्माको मैले एउटा के अरे नेटफ्लिक्समा सो हेरेको थिएँ कि, कपिल शर्माले त्यहाँ सोध्नु भएको थियो कि तपाईँहरूले यो एयरपोर्टमा जाँदाखेरि जहिले पनि यो हेडसेटहरू किन लाएर हिँड्नुहुन्छ, यो फेसन हो कि के हो भनेर सोध्छ क्या। अनि रोहित शर्माले भन्नुहुन्छ कि त्यहाँ अडियन्सहरूले गाली नगरून्, त्यहाँ दर्शकहरूले गाली नगरून्, यस्तो खेलिस् उस्तो खेलिस् भनेर सुन्नुपर्छ भनेर हेडसेट लगाएको भन्ने कुरो थियो कि।
सुन्नुपर्छ भनेर चाहिँ
त्यस्तै हो, अर्को गेमले ओभरकम गर्ने हो नि त। पोजिटिभ क्रिटिसाइज र अनि लास्टै त्यो हेट क्रिटिसाइजमा फरक हुन्छ क्या।
सन्दीप लामिछाने
लास्ट सम्भावना बोकेको मान्छे, नेपालले त चिन्न अलि खोजेको थिएन, विश्वले त पहिल्यैदेखि चिनेको, तर लास्टै बवाल खालि क्रिकेटर हो क्या, वर्ल्डले एउटा बवाल पाएको क्रिकेटर हो क्या।
मध्ये एउटा होइन। रोहित पौडेललाई चाहिँ क्याप्टेन कस्तो लाग्छ?
राम्रो हो, त्यत्रो अर्ली एजमा त्यत्रो सिङ्गो टिमलाई सम्हालेर हिँड्नु, त्यत्रो सफलता पाउनु भनेको बवाल हो। एउटा गेम हार्ने बित्तिकै भएन क्याप्टेन चेन्ज गर्ने भनेर भन्छन्, त्यस्तो त होइन कि, भइहाल्छ नि गेम त।
Thank you so much आइदिनु भयो, मिठो कुराकानी भयो, अझ धेरै बोल्न मन थियो होला मेरो क्वेसन सकियो।
यसो हो र, यसो अझै कुरा निकालौँ न, अझै राम्रो राम्रो कुरा निकाल, अझ केही भनिनँ क्या मैले गतिले कुराहरू
होइन, कतिले धेरै छ आज
छैन छैन, अझै केही यसो टिकटकतिर यी फेसबुकतिर जाने हिट लाइनहरू भनौँ न,
प्रेमी ह ह ह गर्दै
गरे दुःख पाएँ, दुःखको कहानी नै छैन जिन्दगीमा। अनि
होइन, सबै चिज दुःखले मात्र जित्छ भन्ने छैन, रमाइलो पनि जित्छ। फेरि तपाईँलाई रमाइलोमै चिनिने नै हो होइन। सो आज रमाइलो पनि भएको छ, थोरै यथार्थमा जीवनको कुरा पनि आएका छन् होइन।
त्यो पनि हो।
फेरि भेट्ने एउटा बाचा रहनेछ है।
हुन्छ, हस्, धन्यवाद, मलाई यो पोडकास्टमा बोलाइदिनु भयो, फेरि पनि अवसर दिनुभयो, त्यसको लागि म धेरै तपाईँप्रति कृतज्ञता छु।
आज पार्टी दिन्छु भन्नु
पार्टी दिन्छु मैले। ओ ढुक्क ढुक्क, ल हस्, thank you.
ढुक्क। हस्, thank you so much, thank you. So त्यही भन्न चाहन्छु, जज नगर्नु बाहिरबाट कसैलाई पनि, अनि उहाँहरूले गर्ने रोस्ट नै हो। जस्तै मेरो काम मलाई पनि कतिजनाले कसरी चिन्नुहुन्छ आफ्नो ठाउँमा छ, जस्तै सबैको आफ्नो आफ्नो नेचर रहनेछ क्या। अनि हामी क्यामेरामा एउटा हाम्रो यो एक्टिङ हो क्या हिसाबले साँच्चै होइन, तर हाम्रो नेचर चाहिँ क्यामेरा अफ भएपछि ठ्याक्कै देखिन्छ, सुरु हुन्छ कि कसलाई भेट्न जाने होइन।
एक्टिङ हो।
सो माया गरिदिनुहोस्, कहिलेकाहीँ रोस्ट गरेको भरमा कसैलाई गाली नगरिदिनुहोस्, कसैलाई गर्नुहोस् उसको फ्यामिलीलाई नगरिदिनुहोस्, त्यही भन्न चाहन्छु। अनि हार्दिक श्रद्धाञ्जली चाहिँ जसले लेख्नुभयो उहाँलाई फेरि पनि thank you so much. यो कार्य मलाई त गरिहाल्नु भयो, अरूलाई चाहिँ नगरिदिनु होला, धेरै गाह्रो हुँदो रहेछ, धेरै गाह्रो हुँदो रहेछ कि साँच्चै।
फेरि मेरै कुदाउँछन् होला फेरि।
अब म कन्ट्रोल त गरेँ केटाहरूको अगाडि होइन, केही पनि होइन यार भन्ने भएन, भित्रभित्र यस्तो जलन हुँदो रहेछ होइन।
हुन्छ नि,
अनि त्यो बेला मलाई के फिल भयो थाहा छ, साला मैले बरु आफ्नो जुन क्यारेक्टर छ नि त्यही क्यारेक्टर चाहिँ यहाँ बरु पोडकास्टमा देखाउनु पर्ने रहेछ। अब रिसा छु नि त म, झन् झनक झनक छु क्या म साँच्चै रियलमा होइन। अनि त्यो क्यारेक्टरमा भयो भने त्यसलाई गोद्थेँ क्या भेटेर। अब पोडकास्टमा शालीन देखाएको छ, उसले मलाई कुट्दा नि म हस् भन्ने हिँड्नु परेछ, पीडा छ हजुर, पीडा छ।
गाह्रो छ गाह्रो छ।
यस्तै हो दुःख सुख, फेरि भेट्नेछौँ हामी, यो आत्मीयता रहिरहोस्।
हस्, धन्यवाद।
हस्, thank you.
Your beautiful hair with Yechu Hair Oil.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
ग्यास्ट्रिकदेखि क्यान्सर किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।